मान्छेको बारेमा यहाँ आएर छलफल गर्नु, वास्तवमा तपाईँले बोलाउनु भयो म आएँ, वास्तवमा यी मान्छेको बारेमा छलफल गरेर यति समय खेर हाल्नु बेकार छ क्या। यस्ता नालायकहरूको बारेमा छलफल गर्नु तपाईँ, यी सब लुटाहरू अरुण चौधरीका त दास हुन् नि त यिनीहरू। पछि यी त सब दलालहरू चाहिँ तपाईँको चाहिँ पुँजीपतिको दलाली गरेर बसेका मान्छे रहेछन् भन्ने थाहा भएन।
देखियो उहाँहरूको बढी दायित्व हुनु पर्थ्यो।
यिनीहरूको चाहिँ कमिसन खोर, यिनीहरूले ती पुँजीपतिहरूबाट चाहिँ पैसा लिने, कमिसन खाने, अनि तिनीको दलाली गर्ने, बाहिर चाहिँ झन्डावाला गाडी लिएर हिँड्ने यी दलालहरू हुन् भन्ने प्रष्ट भयो नि त।
अरुण चौधरीले भनिदिए
सचेत मान्छेले त बुझिएको छ नि। नेपालमा सबैभन्दा भ्रष्ट आइमै भनेर चाहिँ त तपाईँको अमरेश कुमार सिंहले चाहिँ घोषणा गरे होइन र आर्जुको बारेमा तपाईँको त्यत्रो भुटानी शरणार्थीको कुरो आयो, तपाईँलाई थाहा छ। त आर्जुलाई अब जोगाउनका लागि यत्रो चाहिँ अब तपाईँ ऊ भयो होइन। जब चाहिँ भुटानी शरणार्थीको केस गएर आर्जुहरूसँग जोडिन लाग्यो अनि भुटानीको शरणार्थी केस चाहिँ सेलाएर गयो। माओवादीका सबै नेताहरू उपराष्ट्रपतिका छोरादेखि उपराष्ट्रपतिदेखि चाहिँ महाराजीदेखि महाराका छोरादेखि लिएर दुनियाँसँग सुनकाण्ड जोडियो। अब रवि लामिछानेजीको सबैभन्दा चर्का कुरा गर्ने, उहाँ चाहिँ लोकतन्त्रका पारदर्शिताका कुरा गर्ने मान्छेले अब टेलिभिजनबाट चाहिँ टेलिभिजन सञ्चालन गर्दाखेरि त्यत्रो त्यत्रो चाहिँ जनताको सहकारीबाट पैसा लिएर अब पूर्व उपराष्ट्रपति नन्दबहादुर सिंहका छोरासँग समेतलाई चाहिँ साथ लिएर अब त्यहाँ त्यत्रो चाहिँ विडम्बना गरिराख्नु होइन। अब रविले भ्रष्टाचारको विरोध गर्ने, यस्ताले चाहिँ भ्रष्टाचारका कुरा गर्ने, उसकै विषयमा त कुरै नगरौँ। 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ पर्ने चाहिँ बिजुली तिर्नु भने उसलाई फाइन लगाएको छ। अरब अरब बिजुलीको पैसा उठाउन नसक्ने मान्छेहरू अब अरब अरब बिजुलीको पैसा चाहिँ नतिर्ने उद्योगपतिहरूलाई अब पैसा नउठाउने त चाहिँ तपाईँको चाहिँ एउटा क्रिकेट खेलाडी बिचरा चाहिँ उसलाई के अरे सन्दीप लामिछानेलाई बरु जेल पठाएका चाहिँ यिनीहरू कुम ठोकेर बस्या होलान्, जसले अन्तर्राष्ट्रिय रूपमा राष्ट्रको शान अगाडि बढाएको थियो।
नतिर्ने। अनि उहाँ सन्दीप लामिछाने
एउटा सामान्य उसले गल्ती गरे होला, त्यही अदालत होइन। ल हेर्नुहोस्, त्यही अदालतले, त्यो अदालतले चाहिँ तपाईँको बाँसबारी छाला जुत्ता कारखानाको चाहिँ 12, 13, 10 र 12 रुपियाँ जग्गा खानेलाई चाहिँ एक हिरासतमै नराख भनेर आदेश गर्छ।
मरकाण्डै बाहिर आयो नि त,
जसले राष्ट्रको शान चाहिँ देखाएर चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने एउटा क्रिकेट खेलाडी थियो, त्यसलाई लगेर जेल हाल भन्छ। एमाले माओवादी सबलाई प्रयोग गरेर खाएर हिँड्ने एउटा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको तस्कर जस्तो मान्छे हो नि त हो त होइन।
बैङ्कमा गन राख्ने लखनमा
अब त्यो मान्छेलाई चाहिँ लगेर 79 वर्षको लागि लिँदाखेरि यो त्यसको तालुकदार मन्त्रालयको हिसाबले नैतिक जिम्मेवारी लिनुपर्छ पर्दैन चाहिँ तपाईँको चाहिँ यो सुदन किराँती भन्ने मान्छेले, सुदन किराँतीले होइन त्यहाँ नियुक्ति गरेर पठाएको, ठिक छ प्रधान।
को ठिक छ भन्नु
अब यी कस्ता लफाङ्गाहरू छन् भनेपछि सुदन किराँतीले चाहिँ 2-4 दिन गएर चाहिँ तपाईँको चाहिँ झाडु पोचा गरेर यसो झाडु साडु लाएर यसो प्रचारमा चाहिँ ठुलो मान्छे बाहिर चाहिँ पपुलारिटी गीत गाउने मान्छेहरू चाहिँ मिडिया लगेर गएर अलि दिन प्रचार प्रसार चाहिँ गरेर चाहिँ आफूलाई चाहिँ पपुलर बनाउन चाहिँ कोसिस गरे उनले। यी लुटतन्त्र हो कि नेपालमा लोकतन्त्र छ? लुटतन्त्र छ नि। त्यसो हुँदा एकजना गरेर आम जनताले चाहिँ ठिक नपार्ने हो भने यिनलाई त गाउँ गाउँबाट खेद्न पर्ने स्थिति आइसक्यो नि।
त्यो सुरुवात। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेकपा एमालेका नेता कृष्णबहादुर केसीसँग संवाद गर्नेछौँ। अन्तर्राष्ट्रिय सम्बन्धका जानकार पनि हुनुहुन्छ, के अन्तर्राष्ट्रिय भाषामा पनि उहाँसँग संवाद गर्नेछौँ। आजको विशेष संवाद रहनेछ देशभित्र भ्रष्टाचार, एकपछि अर्को काण्ड आउँदै गरिरहेका छन्, तर निकास कुनै पनि काण्ड पाउँदैन। हरेक नेताको संवाद सुन्ने हो भने देशमा म सत्तामा पुग्यो भने मात्रै देशले कार्यप्रवाह पाउँछ, तर ती भन्ने नेताहरूकै वरिपरि फेरि काण्डै काण्डहरूको चाहिँ संवाद एकपछि अर्को बाहिर आइरहेका छन्। अनि आम जनताले कसरी उहाँहरूबाट चाहिँ आशा गर्न सक्छन् कि उहाँहरू साँच्चीकै देशको निकास दिन सक्छन्? देशका हरेक पार्टीका नेताहरूको माथि अहिले एकपछि अर्को आक्षेप बाहिरिन्छ, तर ती नेता नै बोल्छन्, फेरि जनतालाई भ्रमित पार्छन्, म बिना यो देशमा विकासको विकल्प छैन। अब कसरी विश्वास गरे? चाहे वर्तमान प्रधानमन्त्री प्रचण्डकै कुरा गरौँ, उहाँमाथि थुप्रै आरोपहरू छन्। अहिले एनसेल काण्ड लगायत कैयौँ काण्डहरूमा पनि उहाँमाथि पनि आक्षेप छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा काङ्ग्रेस सभापति माथि पनि थुप्रै आक्षेपहरू छन् र त्यसैगरी एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि पनि थुप्रै आरोपहरू जोडिन्छन्। भले ती पुष्टि भएका छैनन्, आरोपहरू थुप्रै छन्। अहिले पछिल्लो समय चाहिँ गिरिबन्धु टी स्टेटको संवादले एक खालको विषयलाई माथि उठाइदिएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 वैशाख 13 गते गरेको निर्णय संवैधानिक हिसाबले गलत थियो, अर्थात् मेल खाँदैन भनेर चाहिँ सर्वोच्चले चाहिँ बदर गरिदिएको छ त्यो निर्णयलाई। अब एमालेमाथि नैतिक प्रश्न उठेको छ।
एमाले सरकारमाथि लामो समयदेखि हामीले कानुन सङ्गत गरेका छौँ, विधानअनुसार गरेका छौँ भन्ने गिरिबन्धु टी स्टेटमा ठुलै चलखेल भएको छ भन्ने पुष्टि गरिदिएको छ। अब कसरी एमाले साँच्चीकै देशको हितमा छ भने चाहिँ बुझ्ने त आम जनताले। आज हामी काण्डको बारेमा धेरै बहस गर्नेछौँ अनि नयाँ पार्टीहरूमाथि पनि थुप्रै आरोप छन्, चाहे रवि भनौँ चाहे अन्य व्यक्ति भनौँ, नयाँ भनिने व्यक्तिहरूमाथि पनि थुप्रै आरोप छन्। अहिले रवि लामिछानेमाथि नै ठगी मुद्दा को बसले रविलाई पनि छोडेको छैन। आज हामी यी केही काण्डहरूको बारेमा संवाद गर्छौँ र देशले कसरी निकास पाउँछ। अब यी काण्डहरूकै कारणले गर्दाखेरि अहिलेको व्यवस्थामाथि प्रश्न पनि उठ्न थालेको छ। अब यसको विकल्प खोजिनुपर्छ भन्ने पनि बहस चल्न थालेको छ। अब त्यसो भए यो व्यवस्थाको औचित्यता समाप्त भएको हो कि भन्ने पाटो पनि अहिले जनताले चासो दिन थालेका छन्। आज हामी यी केही पाटोमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता कृष्णबहादुर केसीलाई जोड्न चाहन्छौँ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार,
अब आजको संवाद तपाईँलाई हामी धेरै काण्डको बारेमा चाहिँ संवादमा सुरुवात गर्दैछौँ, जोड्दैछौँ। पहिलो प्रश्न तपाईँकै पार्टीबाट सुरुवात गरौँ, गिरिबन्धु टी स्टेट। लामो समय अर्थात् भनौँ 2078 पछि तपाईँहरूमाथि आरोप लाग्दै आयो, यसमा चाहिँ घोटला भएको छ, चलखेल भएको छ। तपाईँहरूको दाबी एउटै थियो, हामीले कानुन सङ्गत गरेका छौँ, न्यायोचित छ। तर तपाईँहरूको यो संवादलाई चाहिँ सर्वोच्च अदालतले बदर गरिदिएको छ। अब कसरी बुझ्ने?
धन्यवाद। अब यो सर्वोच्च अदालतले अस्ति जो फैसला गर्यो अथवा आदेश दिएको छ, अब त्यो आदेश अनुसार अब नेकपा एमाले त पहिले पनि यो गिरिबन्धु टी स्टेटको बारेमा जे कुरो भएको छ त्यसको चाहिँ ऊ हो भने त्यसलाई छानबिन गरौँ पनि भनेर त भन्दै आएको हो नि त, छानबिन गरौँ पनि भने हो। अब अदालतले चाहिँ गलत छ भनेर चाहिँ भनिसकेपछि अब त्यसमा केही संवैधानिक रूपमा कानुनी रूपमा त्रुटि होलान् भनेर चाहिँ अदालतले चाहिँ अब त्यो अदालतको चाहिँ सबै आदेश त मैले पढ्न पाएको छैन, अब न्युज मात्रै हेरियो होइन। तर अब अदालत, हाम्रो अदालत त फेरि हाम्रै अदालत न हो। हाम्रो अदालतले त चाहिँ तपाईँको बाँसबारी छाला जुत्ता कारखानाको चाहिँ जग्गा चाहिँ सबै लगेर चाहिँ आफ्नो नाममा बनाउने मान्छेहरूलाई पनि लगेर अस्ति चाहिँ छाडिदियो, हिरासतमा नराख भनिदियो होइन। अब यस्ता अदालतको के कुरा गर्ने? अब कति सत्यतापूर्ण न्यायपूर्ण चाहिँ हुन्छ अदालतले, कतिपय त ठिकै पनि गरेको होला, त कतिपय चाहिँ पूर्वाग्रही प्रकारका निर्णयहरू गर्ने र त्यसले जनतामा अदालतप्रति चाहिँ अदालतकै चाहिँ आदेश र फैसलाहरूले अदालतप्रति नै अनास्था फैलाउने अब काम पनि भइरहेको छ नि। सर्वोच्च अदालतले गरेका कैयौँ फैसलाहरू र कैयौँ विवादास्पद चाहिँ कुराहरूले चाहिँ समग्र न्याय प्रणालीमाथि नै प्रश्न चिन्ह उठेको छ नि। अस्ति चाहिँ तपाईँ देख्नुभयो नि चाहिँ त्यो समथिङ के चौधरी भन्ने मान्छे, अरुण चौधरीलाई चाहिँ हिरासतमै नराख भन्छ, अनुसन्धानै गर्न नदिने सर्वोच्च अदालत।
अरुण चौधरी,
त्यस्तो अब त्यस्ता अदालतका ले गरेका निर्णय फैसलाहरूको बारेमा अब के छलफल गर्ने यहाँ चाहिँ होइन। तर मलाई के लाग्छ भने फेरि पनि चाहिँ न्यायालय चाहिँ अब हाम्रो देशको अब संविधान त कानुनले अब लोकतन्त्रमा चाहिँ न्यायालय भनेको चाहिँ अब एउटा संविधानको लोकतन्त्रको एउटा प्रमुख पाटो भएको हुनाले अब त्यसको निर्णयलाई मान्ने कुरो त एउटा रह्यो, मान्ने कुरो र स्वीकार्ने कुरा फरक छन् नि त। अब मान्छेले मान्नेलाई एउटा कुरो भयो। अब सर्वोच्च अदालतका धेरै फैसलाहरू विवादास्पद छन्, जसले गर्दाखेरि उसले आफ्नो छवि, आफ्नो इतिहास, समग्र न्याय प्रणालीको बारेमा चाहिँ तपाईँको प्रश्न चिन्ह त उठाउने काम गरिरहेको छ सर्वोच्च।
अब यो गिरिबन्धु टी स्टेट कुनै नौलो कुरा त होइन, तर यहाँ के देख्यो भने यो देशमा के देख्यो भने चाहे कर्मचारी होस्, चाहे उद्योगपति होस्, चाहे नेता होस्, जोसुकै होस्, हरेकको पछाडि केही न केही काण्डहरू चाहिँ यथावत रह्यो देखियो हेर्दाखेरि। तपाईँ त अन्तर्राष्ट्रिय जानकार पनि हो, त्यसमा तपाईँको अध्ययन पनि छ। अब यो हरेक काण्डहरू चाहिँ जोडेर चाहिँ देशले कसरी निकास पाउँछ नि, कसरी विकास पाउँछ? तपाईँले त चिनको बारे पनि अध्ययन गर्नुभएको छ, अन्य कैयौँ देशको अध्ययन गर्नुभएको छ।
यसो अब यसो छ, अब
त्यो देशमा पनि यस्तै हुन्छ कि साँच्चीकै त्यहाँका नेताहरू इमान्दार छन्?
होइन, अब यो खास गरेर चाहिँ पुँजीवादी व्यवस्थामा तपाईँको शोषणको र चाहिँ भ्रष्टाचारको चाहिँ एउटा श्रृङ्खला जुनसुकै देशले पनि अब तपाईँको उ गर्न रोक्न सक्दैन। यो व्यवस्थै चाहिँ पुँजीवादी व्यवस्था आफैमा चाहिँ एउटा यो भ्रष्टीकरण चाहिँ को दिशातिर चाहिँ समाजलाई लैजाने प्रकारको व्यवस्था पनि हो। अब यो हामीले चाहिँ यसलाई चाहिँ सबैभन्दा उन्नत लोकतन्त्र, संसारको सबैभन्दा राम्रो लोकतन्त्र, साम्यवादभन्दा राम्रो होइन भनेर चाहिँ यसको व्याख्या विश्लेषण गर्ने र अब यही व्यवस्थामा चाहिँ यसलाई अपनाएर अगाडि बढ्ने भनेपछि अब यसका कुराको विषयमा त कुरा नगरौँ। तर मलाई के लाग्छ भने यो भ्रष्टाचार अन्त गर्ने व्यवस्था चाहिँ यो संसारको यो पुँजीवादी व्यवस्था चाहिँ भ्रष्टाचारसहितै अगाडि बढेको व्यवस्था हो कि। त्यसमा त यसका बाई प्रोडक्टहरू हुने नि। अब नेपालको सन्दर्भमा के देखिन्छ भने अब यहाँ कुनै पनि पार्टीहरू चाहिँ तपाईँको अछुतो रहेन। अब यसले चाहिँ समग्र राजनीतिप्रति, समग्र व्यवस्थाप्रति, राजनीतिक दलहरूप्रति, राजनीतिक दलका नेताहरूप्रति जनतामा एकदम घृणा, एकदम अनास्था चाहिँ फैलिरहेको छ। एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को चाहिँ काण्डहरू आइरहेका छन्। कुनै पनि पार्टी त्यसबाट चाहिँ अस्वस्थ भएन त्यो ब्लेमबाट। यद्यपि अघि तपाईँले नि भूमिकामा भन्नुभयो त्यसका पुष्टि हुन अब आवश्यक पनि होला, पुष्टि भएका छैनन्। तर अब एउटा सरकार आयो, अब एउटा काण्ड, अर्को सरकार आयो अर्को काण्ड, अर्को सरकार आयो अर्को काण्ड। अब यो एवं रूपले श्रृङ्खलाबद्ध चाहिँ यी काण्डहरूको चाहिँ जुन छन्, यी सबै काण्डहरूको बारेमा चाहिँ निष्पक्ष छानबिन गरेर दोषीहरूलाई कारवाही गर्ने हो। त्यसका लागि स्ट्याबल सरकार चाहियो, होइन, स्थायी सरकार चाहियो। अब स्थायी सरकार छैन। नेपालमा चाहिँ सबैभन्दा कमजोर पार्टीको नेतृत्वमा सरकार छ, हेर्नुहोस्, होइन। ठुला दल भन्नेहरू जसको आफ्नो चाहिँ बहुमत छ अथवा चाहिँ जनताको चाहिँ धेरै मत चाहिँ प्राप्त गरेका दलहरूले बाहिर छन्, सरकारको नेतृत्वभन्दा बाहिर। अब कमजोर पार्टी चाहिँ सरकारको नेतृत्व गरिरहेछ। अब त्यसले चाहिँ तपाईँको के कुराको टुङ्गो लाउँछ? त्यसले यसो छोए जस्तो गर्छ अनि चर्चामा आउँछ अनि त्यो चाहिँ अब सेलाएर त्यसै गइहाल्छ, होइन। त्यसो हुँदाखेरि चाहिँ के छ भने अब मलाई के लाग्छ भने स्थायी सरकार जबसम्म हुँदैन त्यति बेलासम्म यो यस्तै भइरहेको छ। स्थायी सरकार चाहिँ हाम्रो संविधान, हाम्रो निर्वाचन प्रणालीले एउटै दलको बहुमत आउने सम्भावना पनि छैन। मिसन 84 नै भने पनि 84मा गएपछि पनि अब तपाईँको यही अब समानुपातिक अब यो हाम्रो जुन संवैधानिक व्यवस्था छ यो ढङ्गको चाहिँ कानुनी व्यवस्था र संवैधानिक व्यवस्था अन्तर्गत हुने निर्वाचनबाट फेरि पनि अब चाहिँ तपाईँको कुनै पनि दलले चाहिँ बहुमतै ल्याउँछ भनेर भन्न सकिने स्थिति छैन।
तपाईँले थायी सरकारको परिकल्पना गर्नु, 5 वर्षको परिकल्पना गर्नुभयो, ठिक छ, त्यो अवस्था आयो भने ल ठिक छ, एमालेकै पक्षमा होस्, काङ्ग्रेसकै पक्षमा होस्, माओवादीकै पक्षमा होस्, ल मानौँ, अनुमान गरौँ। यहाँ अहिले वर्तमान प्रधानमन्त्रीमाथि त आक्षेप छन् भने पूर्व प्रधानमन्त्रीहरूमाथि आक्षेप छन्, बालवाला चाहिँ मन्त्रीहरूमाथि पनि आक्षेप छन्, कैयौँ अख्तियार पनि पुग्नुभयो, तपाईँले सुन्नुभएको छ होला यो कुरा। र कैयौँलाई चाहिँ टिकापुर जस्तै घटनाहरू काण्डहरूमा चाहिँ छोडिएको पनि छ। अहिले 249 जनामाथि चाहिँ नि मुद्दा चलाइएको छ। जो शक्तिशाली छन्, प्रमुख छन्, काङ्ग्रेस सभापति कि धर्मपत्नी सांसद आरजु राणाको पनि नाम छ त्यहाँ, उहाँलाई चाहिँ जोडिएको छैन। त्यसैगरी भूमि सुधार मन्त्रीका श्रीमान रेशम चौधरीलाई पनि जोडिएको छैन। भनेपछि यहाँ त मेन मेन पात्रहरूमाथि नै चाहिँ नि आरोप छ भनेपछि अनि स्थायित्व भयो भने कसरी चाहिँ नि उहाँहरूले निकास दिनुहुन्छ त?
होइन, आरजूको बारेमा त अब तपाईँको के कुरा गर्ने, नेपालमा सबैभन्दा भ्रष्ट आइमै भनेर चाहिँ त तपाईँको अमरेश कुमार सिंहले चाहिँ घोषणा गरे होइन र।
तथ्यहरू पनि बाहिर आएका छन् नि।
आरजूको बारेमा तपाईँको त्यत्रो भुटानी शरणार्थीको कुरो आयो, तपाईँलाई थाहा छ। त आरजूलाई अब जोगाउनका लागि यत्रो चाहिँ अब तपाईँ ऊ भयो होइन। जब चाहिँ भुटानी शरणार्थीको केस गएर आरजूहरूसँग जोडिन लाग्यो अनि भुटानीको शरणार्थी केस चाहिँ सेलाएर गयो होइन।
अनि उहाँहरूलाई 5 वर्ष दिन देशी लुट्छन् होला नि त त्यसो भए।
सुनकाण्ड आयो चाहिँ जब महराहरू माओवादीमाथि नै चाहिँ तपाईँको चाहिँ माओवादीका सबै नेताहरू उपराष्ट्रपतिका छोरादेखि उपराष्ट्रपतिदेखि चाहिँ महराजीदेखि महराका छोरादेखि लिएर दुनियाँसँग सुनकाण्ड जोडियो। अनि प्रचण्ड आफै चाहिँ तपाईँको ब्याक हुनुभयो प्रधानमन्त्रीज्यू होइन।
अनि जेलको गए भरिए गए फेरि पनि।
त मैले भन्न खोजेको कुरो के भने यो जब अनुसन्धानको प्रक्रिया सुरु हुन्छ अनि त्यसपछि चाहिँ ठ्याक्कै एउटा नेतासँग जोडिन्छ अनि त्यो त्यहीँ ब्रेक भयो। अब अहिले चाहिँ त्यो यो के भन्छ बाँसबारी छाता जुत्ता कारखानाको चाहिँ जग्गा चाहिँ हिनामिना गर्ने मान्छेहरूलाई पनि अब समातेर के गरेको थियो अदालतले चाहिँ अब अनुसन्धानै नगर भन्छ होइन। अब अदालतले चाहिँ अब यस्ता यस्ता काम गर्छ उसले चाहिँ।
रवि लामिछानेको बारेमा संवाद जोडौँ,
अब रवि लामिछानेजीको सबैभन्दा चर्का कुरा गर्ने, उहाँ चाहिँ लोकतन्त्रका पारदर्शिताका कुरा गर्ने मान्छेले अब टेलिभिजनबाट चाहिँ टेलिभिजन सञ्चालन गर्दाखेरि त्यत्रो त्यत्रो चाहिँ जनताको सहकारीबाट पैसा लिएर अब पूर्व उपराष्ट्रपति नन्दबहादुर सिंहका छोरासँग समेतलाई चाहिँ साथ लिएर अब त्यहाँ त्यत्रो चाहिँ विडम्बना गरिराख्नु भएको छ होइन।
त्यसपछि यो घटना पनि रोकियो, माओवादी केन्द्र जोडिएछ रोकियो।
अहिले पोखरामा चाहिँ अब तपाईँको चाहिँ अहिले त्यो अनुसन्धान गर्ने भनेर भनेको छ। अब पुलिसले के अनुसन्धान गर्छ, माओवादीको गृहमन्त्री छ, माओवादीका मान्छे जोडिएका छन् त्यहाँ त्यसो हुनाले चाहिँ यो के छ भने यो चिजै अगाडि नजाने भयो क्या।
तपाईँले भनेअनुसार 5 वर्ष यदि उहाँहरूलाई जिम्मा लाउने देशै बर्बाद हुने रहेछ नि देखिन्छ नि हेर्दाखेरि त।
अब यो हिसाबले त चाहिँ के देखियो भने तपाईँको एउटा स्वच्छ छवि भएको कोही कोहीबाट चाहिँ तपाईँको चाहिँ मान्छेमा चाहिँ निराशा पैदा हुने भयो क्या यो ढङ्गले, होइन?
कहीँ खाली छ।
अब को मान्छेबाट आश गर्ने हो यहाँ?
अस्ति एउटा चाहिँ नि काण्डको बारेमा संवाद हुँदै गर्दाखेरि, एनसेल काण्डको संवाद हुँदै गर्दाखेरि अनि प्रधानमन्त्रीको बारेमा चाहिँ नि सतीश लाटको घरमा गएको चाहिँ नि संवाद बाहिर आयो। त्यो आउने बित्तिकै प्रधानमन्त्री प्रचण्डले के भने म मात्रै हो नि त्यहाँ त गएको, एमालेको अध्यक्ष पनि जानुभयो, काङ्ग्रेसका सभापति जानुभयो भनेर उहाँले पुष्टि गरिदिनु भयो। अब केही बाँकी रह्यो?
उहाँ इमान्दार हुनुहुँदो रहेछ, जो जो जानुभयो उहाँहरूको नाम भन्नु होइन।
त्यो थप गरिदिनु उहाँले, म त हुनै।
आफू फस्नुभन्दा अब आफू फस्नु सबैलाई चाहिँ लगेर चोप्ने होइन। अब उहाँ चाहिँ प्रधानमन्त्रीजी चाहिँ जे होस् अब जो जो जानुभएको थियो उहाँका नाम सार्वजनिक गर्नुभयो, त्यसले पनि जनताले चिन्ने मौका पायो नि त।
उहाँले एक वर्ष के पुग्यो थियो, उहाँले एनसेल काण्ड पनि बाहिर ल्याइदिइहाल्नु।
अब एनसेल काण्ड ब्याज ल्याएर गयो भने आफै जोडियो भनेर आएपछि अहिले सामसुम भइसक्यो।
5 वर्ष उहाँको हातमा दिने भने के हुन्छ? देश विकास हुन्छ कि देश डुब्छ भन्ने कुरा अब त सोच्नु पऱ्यो नि त।
ए छोड्नु न, माओवादीले चाहिँ झन् झन् बिजोग बनायो कि। अब चाहिँ उहाँ गौतम बुद्ध चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ लुम्बिनीको विकास कोषमा त्यो लामालाई चाहिँ 79 वर्षका लागि चाहिँ तपाईँको सिङ्गापुरको एउटा उसलाई चाहिँ त्यो 79 वर्षको लागि चाहिँ लिजमा दिने भनेर अब यो अहिले चाहिँ ऊ भइरह ल हेर्नुहोस् त।
समाधि स्थल पनि विवादित भएको छ, त्यो प्रश्न उठाएको छ।
अब त्यस्तो मान्छे त्यत्रो विवादको बिचबाट त्यसैलाई पठाउनु हुन्न भनेर चाहिँ मिडियादेखि लिएर दुनियाँ भयो यो चाहिँ ल्यार्का लामा भनेको यो शान्तिको ऊ होइन कि यो हिंसाको चाहिँ पुजारी हो भनेर चाहिँ दुनियाँ गर्ने, लकरमा लगेर चाहिँ गोली राख्ने, सारा चाहिँ ऊ गर्ने, दुईवटा दुईवटा पासपोर्टदेखि लिएर नागरिकतादेखि लिएर दुनियाँ चिजमा चाहिँ कारवाही भइसकेको मान्छे यो चाहिँ स्वच्छ छविको मान्छे होइन।
त्यहाँ पठाएकै कोषका अध्यक्ष पनि।
त्यस्तो सम्मानित ठाउँमा यस्ता विवादास्पद मान्छे पठाउन हुन्न। माओवादीले अरूलाई पठाउन पनि त सक्थ्यो नि त होइन। धार्मिक क्षेत्रका बौद्ध धर्म दर्शन सम्बन्धीका विज्ञहरू अथवा त्यही माने लागेका अरू मान्छेहरू पठाउन सक्थ्यो नि त। तर ल्यार्कलजीलाई पठाए, किन पठाए? अब यस्तै यस्तै गर्न पठाए। अब गएर ल्यार्कल जाँदा बित्तिकै 79 वर्षलाई विदेशीको एउटा संस्थालाई चाहिँ त्यो गर्न लाग्यो। अब त्यहाँ उठेका भेटीसेटीहरू पनि सबै चाहिँ अब तपाईँको त्यही संस्थाले गर्ने किसिमको ढङ्गको कुरो चाहिँ ले चाहिँ यो भइराखेको छ चाहिँ ऊ भनेर आजै कान्तिपुरले लेखे जस्तो मान्छु मैले। त मैले भन्न खोजेको कुरो के भने यो सारा चिजको जरिया चाहिँ सरकार, जो सरकारमा जान्छन् तिनी चाहिँ यस्तै गर्ने। अब यो नेपाल भन्ने देश त चाहिँ सबै बाँडीचुँडी खाने जस्तो पो देखियो त।
अघि तपाईँले एउटा संवाद जोड्दै हुनुहुन्थ्यो, अन्तर्राष्ट्रिय संवाद गरौँ, चासोको विषय गरौँ, त्यसको प्रभाव नेपालमा कस्तो होला, जुन तपाईँले पाकिस्तानको चाहिँ नि निर्वाचनलाई लिएर तपाईँले यो संवाद गर्नु खोज्नु भएको थियो। हामीलाई त्यो फुर्सद छ त भने देशभित्रै यस्ता यस्ता काण्ड आउँछन्, हामीले बाह्य देशको बारेमा त सोच्ने हामी सकिरहेका छैनौँ।
त्यही त अब अन्तर्राष्ट्रिय रूपमा पनि के छ कस्तो छ भन्ने कुरो भन्दा नि अब हामी आफ्नै आन्तरिक चाहिँ मामिलामा चाहिँ यो अब स्थायी प्रकारको अस्थिरता चाहिँ सिर्जना गर्ने विदेशी शक्ति केन्द्रको पनि एउटा काम होला। एउटा एउटा काण्डमा चाहिँ एउटा एउटा गरेर यो समग्र व्यवस्था दल सारा चिजलाई बदनाम गर्नलाई पनि एउटा अन्तर्राष्ट्रिय गिरोह पनि लाग्या होला। सबै चाहिँ चिजहरू बाहिर आइरहेका छन्। अब लोकतन्त्रले चाहिँ यसरी नै लोकतन्त्र परिष्कृत हुँदै पनि जाने होला। सबैलाई चिनेर यी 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 सबै चाहिँ तपाईँको सारा विकृति र विसङ्गतिको डङ्गुरका बिचबाट अलि सक्षम र योग्य पात्र पनि आउनु आवश्यक छ मुलुकको लागि। तर अब यो चाहिँ तपाईँको चाहिँ जो काण्डहरू अगाडि आइरहेका छन् अहिले, यी काण्डमा चाहिँ काण्डका पर्दाफास हुँदै जाँदाखेरि अब यी सबै चाहिँ म तपाईँको आरोपितहरू दलहरू नेताहरू मध्येमा अब सक्षम र योग्य मान्छे अलिक कम आरोपित र कम छान्ने भन्दा त उपाय भएन। अब नयाँ चाहिँ तपाईँको आकाशबाट कोही मान्छे त आउनेवाला छैन, यिनै भित्रबाट आउने हो। तर अब मैले भन्न खोजेको कुरो के भने यो जुन किसिमका काण्डहरू बाहिर आइरहेका छन् तिनी एकदम ठिक छन्। फेरि त्यो आउन आवश्यक छ। त्यो अब त्यो 79 वर्षको त्यो लिजमा गएको पनि आउन आवश्यक छ। न्यायालयले गरेका चाहिँ अब यी फैसलाहरूको न्यायालय कति ठिक कति गलत ती पनि आउन आवश्यक छ होइन। प्रहरीभित्र चाहिँ भएका कुराहरू पनि आउन आवश्यक छ। सबै चिजहरू आउन आवश्यक छ। त्यसमा चाहिँ छलफल मन्थन सबै चिज हुन आवश्यक छ। त्यसमध्येमा पनि योग्य सक्षम र अलि जनउत्तरदायी प्रकारको पार्टी र नेताहरू चाहिँ त फेरि जनताले यिनै भित्रबाट चाहिँ छान्ने त होला नि। त्यसो हुना
घटना बाहिर आए तर यी सबै शङ्काको घेरामा भयो नि त, कुनै पनि पुष्टि भएन। एमाले माथि थुप्रै आरोप छन्।
होइन, अब यो पुष्टि हुन जान त सरकारको नेतृत्व चाहिँ तपाईँको अलिकति स्ट्रङ पार्टीले गर्नु पर्यो क्या। अब प्रचण्डको लागि चाहिँ देउपालाई क्या, देउपाको बुढीलाई लगेर बयान गराउन नसक्ने सरकार होइन। अब उसलाई बयान गराउँदा बित्तिकै काङ्ग्रेसले चाहिँ झिकिदियो भने अनि त्यहाँबाट सरकारबाट बाहिर हुन्छ। अब सरकारभन्दा त्यो अपराधभन्दा त्यो दोषभन्दा त्यसको प्रमाणित गर्ने, त्यसको छानबिन गर्ने, अगाडि बढ्ने भन्दा तपाईँको सरकार केन्द्रमा भयो।
अब स्ट्रङ पार्टी कसलाई भने? स्ट्रङ भन्दा नि सुशासन भएको पार्टी चाहियो कि देशमा त, त्यो त देख्नु त गाह्रो भयो।
होइन, स्ट्रङ पार्टी त जनमतको हिसाबले त जनताले चाहिँ निर्वाचन मार्फत धेरै मत दिएको पार्टी त एमाले नै हो नि। अब एमालेलाई चाहिँ तपाईँको चाहिँ सरकार सत्ताबाट बाहिर राख्नलाई चाहिँ धेरै ठुल्ठुला खेल आएका होइन। एमाले आफैले चाहिँ तपाईँको एमालेलाई अब एमालेका विरुद्धमा एमाले चाहिँ अब जुन पार्टी विभाजन भएको थियो यहाँसम्म आउँदाखेरि एमाले हिजो विगतका आफ्नो सरकारको केपी ओली नेतृत्वको सरकारका पालामा एमाले जे कुराहरू गर्न खोज्यो, अब जुन नाकाबन्दीदेखि लिएर त्यो के भन्छ चाहिँ चाइनासितका व्यापार पारवान सन्धिदेखि लिएर चुचे नक्सादेखि लिएर यी दुनियाँ जे कुराहरू भए त्यसको परिणाम अहिले एमाले भोगिराखेको छ।
अनि त्यहाँमध्ये काण्डै काण्डहरू त थुप्रै छन् नि हेर्दाखेरि त।
ठिक छ, त्यो काण्ड चाहिँ राखेको होला, तर चाहिँ एमालेको पालामा एउटा सकारात्मक चाहिँ कामको सुरुवात जो भइराखेको थियो राष्ट्रिय रूपमा, त्यो पार्टीलाई फोर्ने र त्यो पार्टीलाई फोरेर चाहिँ तिनवटा पार्टी बनाइदियो, माओवादी एकातिर, एमाले एकातिर, एमाले भित्र पनि माधव गुरुलाई एकातिर बनाएर तिनवटा पार्टी भयो। र चाहिँ तपाईँको एमालेलाई कमजोर बनाएर धराशायी बनाउने जुन खेल थियो त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले एमालेको नेतृत्वमा भएका कामहरू चाहिँ लाई पचाउन सकेन र अहिलेसम्म चाहिँ एमाले त्यसको चाहिँ तपाईँको चाहिँ ऊ भोगिरहेको छ दण्ड। यो त भूराजनीतिक प्रभावै हो नि त। तपाईँको चाहिँ अहिले चाहिँ यो एमसिसी पास गरे यिनीहरूले, यो चाहिँ दुनियाँ चाहिँ अब बिआरआई प्रोजेक्टहरू चाहिँ चाइनाको बिआरआई प्रोजेक्ट पनि अब तपाईँको कार्यान्वयनमा लगेका छैनन्। बिआरआई अन्तर्गतको 9वटा प्रोजेक्ट मध्येको एउटा प्रोजेक्ट चाहिँ तपाईँको फुकोट कर्णाली भन्ने त्यसलाई चाहिँ चाइनाले चाहिँ गराउने भनेर कमिटमेन्ट गर्यो। प्रोजेक्ट थुतेर चाहिँ प्रचण्डले भारत भ्रमणमा जाने बेला चाहिँ फुकोट कर्णाली चाहिँ इन्डियालाई सुम्पेर आउनुभयो होइन। चाइनालाई पनि त्रसित बनाउने, यहाँ चाहिँ चाइना यिनीहरूका गतिविधिबाट चाइना पनि सशङ्कित हुने स्थिति आयो। त्यसो भए मलाई के लाग्छ भने अब यो सरकार चाहिँ मा बसेका मान्छेहरू र सरकारका चाहिँ नेतृत्वदायी अङ्गका मान्छेहरूले अहिले चाहिँ के छ भन्नुहुन्छ भने अब विदेशी शक्ति केन्द्रको खास गरेर चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको दबाब र प्रभावमा अगाडि बढिरहेका छन्। अब यी सबै काण्डहरू पनि उचित छानबिन गर्नका लागि त्यही इमरान खानलाई जस्तो गरेर चाहिँ तपाईँको बदलावपूर्ण भावनाले, द्वेषपूर्ण भावनाले चाहिँ ल र जेलमा राखेर चाहिँ निर्वाचन गर्ने किसिमको प्रकारको चाहिँ भए त अब अर्को होला। तर मलाई के लाग्छ भने यसको स्वतन्त्र छानबिन, यी सबै काण्डहरूका छानबिन गरेर जो सत्य तथ्य जे हो त्यसलाई चाहिँ फाइन्ड आउट गरेर मुलुकलाई एउटा संयुक्त रूपमा अगाडि बढाउन त भन्ने प्रकारको एउटा सोच जबसम्म हुँदैन, अब नभए यो पपुलारिटीका लागि अब एउटा एउटा चाहिँ बाहिर ल्याइदियो अनि त्यसपछि चाहिँ त्यसलाई बदनाम गर्यो अनि त्यसलाई त्यत्तिकै राख्यो। अब यस्तो काम चाहिँ त अब यहाँ खेल, अब यो त चाहिँ के भन्छ एउटा धन्दाको रूपमा जस्तो देखिन लाग्यो क्या,
अनुचित लेनदेनको लागि मात्रै भएको हो कि भन्ने कुरा बाहिर आयो त।
त्यही पनि देखिन। हो
तपाईँले नै भन्नुभयो अरुण चौधरीले किन बाहिर ल्यायो त? कैयौँ चाहिँ नि उद्योगपतिहरूको चाहिँ नि मिलहरू बन्द गर्यो, महसुल तिरेन भनेर फेरि चाहिँ छोडिदियो,
अब त्यसमा चाहिँ ल अब बिजुलीका पैसा चाहिँ उठाउन नसक्ने यस्तो नालायक सरकार होइन, बिजुलीका पैसा चाहिँ तपाईँको चाहिँ उठाउन सक्दैन।
फेरि छोडिदिइहाल्यो, बन्द काट्यो फेरि छोड्यो। अब आम जनताले कसरी बुझ्ने त?
अब आम जनताको चाहिँ 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ पर्ने चाहिँ बिजुली तिर्नु भने उसलाई फाइन लगाएको छ। अरब अरब बिजुलीको पैसा उठाउन नसक्ने मान्छेहरू अब अरब अरब बिजुलीको पैसा चाहिँ नतिर्ने उद्योगपतिहरूलाई अब पैसा नउठाउने।
नतिर्ने। अनि उहाँहरू फेरि दाबीका साथ बोल्नुहुन्छ हामी चाहिँ देशको लागि महत्त्वपूर्ण काम गरेको छौँ, जो चाहिँ तिर्दैन फेरि।
ले अब यस्तो किसिमको यो कुरा अब यो सार्वजनिक ठाउँमा तपाईँहरूको टेलिभिजनहरूमा आएर यी मान्छेका विषयमा कुरा गरेर र समय खेर फाल्नु पनि बेकार जस्तो लाग्छ कि मलाई, कामै छैन कि यस्ता नालायक मान्छेहरूका चाहिँ विषयमा यहाँ चाहिँ टेलिभिजनमा छलफल गरेर के हुन्छ भन्नुहोस् त।
अब कोही बाँकी रहेन भन्नु खोजेको कि, चाहे उद्योगपति भनौँ, चाहे चाहिँ व्यापारी भनौँ, कर्मचारी भनौँ,
यी मान्छे हुन्। अब तपाईँको चाहिँ के हो यो यसरी चल्छ सोच्छन् जनताले 4 युनिट 5 युनिट 10 युनिट बत्ती बाल्यो भने उनका चाहिँ तपाईँको चाहिँ लाइन काटिन्छ, उनले टाइममा तिर्नु भने। हेर्नुहोस् त अरब अरबको बिजुली चाहिँ
त्यो पनि अर्थमन्त्रीकै पहलबाट चाहिँ नि व्यापारीले त्यस्तो गर्नु हुँदैन रे।
यस्तो भएपछि यी त सब दलालहरू चाहिँ तपाईँको चाहिँ पुँजीपतिको दलाली गरेर बसेका मान्छे रहेछन् भन्ने थाहा भएन।
देखियो उहाँहरूको बढी दायित्व हुनु पर्थ्यो नि।
यिनीहरूको चाहिँ कमिसन खोर, यिनीहरूले ती पुँजीपतिहरूबाट चाहिँ पैसा लिने, कमिसन खाने, अनि तिनैको दलाली गर्ने, बाहिर चाहिँ झन्डावाला गाडी लिएर हिँड्ने यी दलालहरू हुन् भन्ने प्रष्ट भयो नि त।
अरुण चौधरीले भनिदिए,
सचेत मान्छेले त बुझिएको छ नि। अरुण चौधरीका त दास हुन् नि त यिनीहरू होइन।
अरुण चौधरी प्रश्न यदि कानुन सँगसँगै म फिर्ता गरिदिन्छु।
यिनीहरूले त चाहिँ तपाईँको चाहिँ एउटा क्रिकेट खेलाडी बिचरा चाहिँ उसलाई के अरे सन्दीप लामिछानेलाई बरु जेल पठाएका चाहिँ यिनीहरू कुम ठोकेर बस्या होलान्, जसले अन्तर्राष्ट्रिय रूपमा राष्ट्रको सान अगाडि बढाएको थियो।
सन्दीप लामिछाने
एउटा सामान्य उसले गल्ती गरे होला, तर चाहिँ तपाईँको चाहिँ जेलै हाल्ने प्रकारको गल्ती थियो कि थिएन, अब त्यो फेरि फरक विषय भयो।
तर नाबालिग पनि छैन भन्ने कुरा पुष्टि त भयो नि त।
तर पैसा खाएर चाहिँ तपाईँको गएको त्यही अदालत होइन। ल हेर्नुहोस्, त्यही अदालतले, त्यो अदालतले चाहिँ तपाईँको बाँसबारी छाला जुत्ता कारखानाको चाहिँ 12, 13, 10 र 12 रुपियाँ जग्गा खानेलाई चाहिँ एक हिरासतमै नराख भनेर आदेश गर्छ।
महराकाण्डै बाहिर आयो नि त।
जसले राष्ट्रको शान चाहिँ देखाएर चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने एउटा क्रिकेट खेलाडी थियो, त्यसलाई लगेर जेल हाल भन्छ। कुन हो अपराध? राष्ट्रले चाहिँ कुन ठुलो चाहिँ क्षति परेछ? तपाईँको त अदालतले ल भन्नुहोस् त फैसला यिनीहरूका।
अझ त्यहाँसम्म पुष्टि भएको छ सन्दीपले चाहिँ नि
त मैले भन्न खोजेको कुरो के भने सन्दीपको कुरो, ए फर इक्जाम्पलको कुरो गरेँ, सन्दीप पनि चाहिँ दोषी होला होइन, त दोषी जति सबैलाई दोषीलाई कारवाही गर्नु पर्यो क्या होइन। निमुखा चाहिँ कमजोर खाले जसको सत्तामा पहुँच छैन, शक्तिमा पहुँच छैन, ती मान्छे जेल जाने। अनि सत्ता र शक्तिमा भएका मान्छेहरू चाहिँ अनि तपाईँको जत्रो अपराध गरे पनि छुट्दै जाने, व्यापारीले पनि ट्याक्स नतिरे पनि हुने, बिजुलिया पैसा नतिरे पनि हुने, अनि सामान्य चाहिँ तपाईँको चिया पसलेलाई चाहिँ गएर चाहिँ महिनै पछि चाहिँ भाडा लिएर चाहिँ तपाईँको चाहिँ फलानु यस्तो र उस्तो भनेर चाहिँ घर भाडा कर, अर्को कर, के जाति कर, व्यवसायिक कर भनेर चाहिँ तिनलाई चाहिँ लर थन्ने थुनिया थुनै गर्ने, अब के तिरा तिराई गर्ने, तिनलाई चाहिँ फाइन पनि गर्ने।
महराजीकै कुरा गरौँ न,
तर चाहिँ ठुल्ठुला अरब अरबका व्यापारका चाहिँ तपाईँको चाहिँ बिजुली बाल्नेहरूलाई चाहिँ छोडिदिने।
तपाईँ सन्दीपको बारेमा संवाद जोडिहाल्नु, उहाँले चाहिँ 8 वर्षसम्म जेल भनेको छ, तर त्यही घटनाक्रम हेर्ने हो भने महराकाण्ड जो खुल्लम खुल्लोमा चाहिँ नि मादक पदार्थ पिएर सिसी फुटेज सबै कुरा देखिएको छ, तर उहाँलाई छोडियो केसमा।
त्यही त मैले भन्दैछु, त्यही अदालत होइन भने महरालाई छोड्छ, सन्दीपलाई हाल्छ क्या। मैले अघि नै भने नि त, अदालतका फैसलाहरूले अदालत आफैलाई पनि चाहिँ के गरिरहेको छ, उसको गरिमामै आँच
त्यो पनि सभामुख भएकै बेला त्यत्रो चर्तिकाला गरेको व्यक्ति चाहिँ नि चाँडै उन्मुक्ति पाउने, जसले देशको नाम अन्तर्राष्ट्रिय जगतमा पुर्याएको छ, अझ चाहिँ नि सहमतिमै भन्ने कुरा आएको छ, नाबालिग नभएको कुरा आएको छ नि त।
छुट्ने आउने
हेर्दाखेरि त
हो। त मैले भन्न खोजेको हेर्नु न, अदालत, मैले यहाँ सन्दीप लामिछाने अथवा म र अर्को एबिसिडीको कुरा मैले भन्न खोजेको कुरो, तपाईँको अदालत हेर्नुहुन्छ त्यस्तै छ, नेता हेर्नुहुन्छ त्यस्तै छ, कर्मचारी हेर्नुहुन्छ चाहिँ खरदारले तिनवटा घर बनाएको छ सुब्बाले।
आर्थिक प्रलोभनमा पार्यो भने व्याख्या गरिएको छ। फेरि
अब यो हेर्नु न, अख्तियारले चाहिँ तपाईँको जो जसलाई चाहिँ अख्तियारले चाहिँ तपाईँ चिठी काटेको छ, मान्छे चाहिँ भर्ना के अरे हाजिर हुन बयान हुन नगएका ती मन्त्रीहरू अहिले के को छन्, ज्ञानेन्द्र बहादुर कार्कीदेखि यिनीहरू अब बयान दिन नजाने, बाहिर बाहिर चाहिँ दुगुरिया छन्। अब सरकार आफ्नो छ, अब सरकारले समातेर लगेर बुझाइदिने, अब चाहिँ तपाईँको चाहिँ अख्तियारले चाहिँ चिठी काट्दाखेरि उनीहरू बयान दिन गएको छैन। अब यी ठुला चाहिँ यिनी सत्ताका नजिक भएका मान्छे कोही पनि अदालतमा बयान गर्न जान नहुने, तपाईँको उसमा बयान गर्न जान नहुने कहाँ अख्तियारमा, तर बयान गर्न पर्ने सर्वसाधारण मात्रै, सर्वसाधारण मान्छेलाई मात्र चाहिँ तपाईँको यिनीहरूले कानुन, जेल, अदालत, सत्ता सर्वसाधारणका लागि प्रयोग हुने साधन भयो क्या, तिनका विरुद्धमा प्रयोग हुने।
सर्वसाधारणको कुरा त के गर्ने, आफ्नै पैसा माग्नुलाई काठमाडौँ आएर आन्दोलन गर्नुपर्छ।
सहकारी पीडितहरूको बारेमा अहिलेसम्म केही टुङ्गो लाग्यो, मिटर ब्याजीको बारेमा अहिलेसम्म केही टुङ्गो लाग्यो होइन।
उखु किसानको कुरा गरौँ न, आफ्नै पैसा माग्नुको लागि काठमाडौँ आएर आन्दोलन गर्नुपर्छ।
अहिले उनीहरूले चाहिँ पैदल मार्च गरेर काठमाडौँ आउँदैछन् भनेछ। पहिल्यै चाहिँ सरकारले यहाँ के गरेको छ, माइतीघर मण्डलादेखि यहाँ वरिपरि चाहिँ बाटो जाम हुन्छ भनेर पहिले निषेधित क्षेत्र घोषणा गरेर बसिसकेको छ।
तिमीहरू देखिनु हुँदैन
सिंहदरबार वरिपरि कोही हिँड्न नहुने भइसक्यो। यस्तो नालायक, यति चाहिँ कमजोर, यति चाहिँ त्रसित सरकार होइन भन्नुहोस् न। समस्या समाधान गरेर चाहिँ तपाईँ कतिचोटि मेटर ब्याजीहरू चाहिँ काठमाडौँमा आउने, कतिचोटि चाहिँ उखु किसानहरू काठमाडौँमा आउने, कतिचोटि चाहिँ तपाईँको चाहिँ अब ती मिटर ब्याजीहरू चाहिँ काठमाडौँमा आउने, सहकारी पीडितहरू कतिचोटि कहाँ जाने सहकारी पीडित? सहकारीले चाहिँ खुल्ला माल चाहिँ मैले पैसा दिन्छ, पैसा छैन भन्छ हेर्नुहोस्। अनि विभागले नि हेर्न हुन्न अरे, अर्काले नि हेर्न हुन्न अरे, सहकारीलाई चाहिँ कसले हो हेर्नु? वरिपरिका पुलिसहरू चाहिँ तिनी सहकारीका आड लाएर उनको उजुर नलिने गरेर बसिरहेछ। म तपाईँलाई अस्ति एउटा उदाहरण दिन्छु, न्यु रोडको एउटा सहकारीले चाहिँ पैसा खाइराखेको छ, म पैसा चाहिँ दिएको छैन, म मेरै आफ्नै सम्बन्धित मान्छेको अथवा मेरै आफ्नैको गएर कुरा गर्दाखेरि त्यहाँको पुलिसले चाहिँ तपाईँको वास्तै गर्दैन, न्यु रोडको त्यो विशाल बजारको पुलिसले।
छिमेकीको।
त्यो सहकारीसँग तारतम्यता त होला नि, मैले भने त्यहाँ तपाईँहरूको तारतम्यता छ कि के हो भने अब यो सहकारीको यस्तो छ भन्छ, जाने कहाँ हो मान्छे? अनि यस्तो चाहिँ तपाईँको थिति नभएको, कानुन नभएको यस्तो जङ्गली शासन, यस्तो ठाउँमा को सुरक्षित? अनि मान्छे जति दैनिक चाहिँ तपाईँको प्लेन चढेर विदेश जान पर्ने
16,000 त रसियन सेनामा छन् भन्ने संवाद आउँछ।
होइन। अब जान्छ, अब रसियन सेनामा जाने यो सरकारले त्यहाँका मान्छेलाई चाहिँ ऊ कतिले चाहिँ फिर्ता गरिदिनु पर्यो भनेर बाबुआमाले आएर चाहिँ हुजुर हालेका छन्, के अरे निवेदन दिएका छन्। सरकारले चाहिँ हैसियत हुनु पऱ्यो नि यो सरकारको, त्यहाँबाट फर्काउन सक्ने डिप्लोमेटिक रिलेसन चाहिँ रसियासँग हाम्रो लामो छ नि। तर रसियन सरकारले चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको कुरालाई सुनेर होइन, अब हाम्रो चाहिँ कुनै पनि अर्को भारतमा र बेलायतको उसमा सन्धिअनुसार, नेपालको सन्धिअनुसार बेलायत र भारतको उसमा बाहेक अरू देशमा चाहिँ सेनामा भर्ती गर्ने त छैन, तर चाहिँ अब त्यहाँ गएर भर्ती भइरहेका छन्, रसियाले भर्ती गरिरहेको छ। रसियाले नेपाल र चाहिँ रसिया बिचको चाहिँ तपाईँको दौत्य सम्बन्ध चाहिँ द्विपक्षीय सम्बन्धकै तपाईँको खिल्ली उडाउने गरेर उसले काम गरिरहेको छ। अनि सरकारले चाहिँ तपाईँको चाहिँ त्यहाँबाट चाहिँ भनेर ल हाम्रा मान्छे पठाउँछस् कि के हो भनेर भन्ने किसिमको चाहिँ केही पहल कदमी गरेको देख्नुहुन्छ तपाईँ? चाहे कुटनीतिक रूपमा भन्नुहोस्, चाहे सुशासनको आन्तरिक सुशासन र चाहिँ उसको भन्नुहोस्, अब केही पनि छैन।
यसमा त चासो छैन, धेरैपल्ट उठायौँ नि यो संवाद हामीले,
अब उठाएर के गर्नुहुन्छ? उठाउने मात्रै हो, गर्ने कसले? अब तपाईँ हामीले उठाउने, उनले आफ्नो काम छोडेको छैन। कोही के भन्छ चाहिँ हात्ती लम्काउँदै गर्छ, अब ऊ कुकुर भुक्दै गर्छ भने जस्तो भएछ होइन। मिडियाले चाहिँ तपाईँको चाहिँ प्रचार गर्छ, मिडियाले दबाब दिन्छ, दुनियाँ गर्छ, अनि यसो गर्छन् कि भने जस्तो गर्छन्, अनि सामसुममै हुन्छ। त्यसका पछाडि लगाइराख्न पनि त मान्छेको समस्या।
फेरि अर्को प्रकरण ल्याइहाल्छ नि त बाहिर,
अर्को प्रकरण ल्याउँछ, अनि त्यसलाई ओझेल पार्यो, भुटानी शरणार्थीको चाहिँ ओझेल पार्यो, अनि त्यहाँबाट सुनकाण्ड ओझेल पऱ्यो, अनि अब अर्को अनि अरुण चौधरी काण्ड आयो, अर्को काण्ड आयो, अहिले फेरि चाहिँ टिकापुरको त्यो जग्गा काण्ड के अरे त्यो आइरहेको छ। अब फेरि चाहिँ तपाईँको चाहिँ त्यो ल्यार्का लामाले गएर चाहिँ उहाँ 79 वर्षको लागि जग्गा चाहिँ तपाईँको त्यत्रो चाहिँ होइन युनेस्को चाहिँ त्यो उसमा चाहिँ परेको सूचीमा परेको चाहिँ हाम्रो चाहिँ ऊ होइन, त्यो विश्व सम्पदा सूचीको ठाउँ, गौतम बुद्धको जन्मस्थल जस्तो ठाउँलाई अब बिदा लगाएर चाहिँ तपाईँको लिजमा दिएर चाहिँ बिना बहस होइन।
बिना छलफल बिना बहस एकलौटी हिसाबले चाहिँ नि कुनै व्यक्तिलाई
अब सुजन किराँतीले अझ ठुला कुरा आएर हिँड्छ, लफडाबाजी कुरा आएर। सुजन किराँती हेर्नु न, सुजन किराँतीको चाहिँ आडम्बर खोक्रोपना क्या, पपुलारिटीका लागि चाहिँ के भने काम कस्ता मान्छे कस्ता नियुक्ति गरेर पठाउनुहुन्छ उहाँले चाहिँ। उहाँ होइन त्यसको कारक तत्त्व जरिया, उहाँ त तालुदार मन्त्रालय होइन, सुजन किराँतीको मन्त्रालय होइन त
पशुपतिमा चाहिँ पठाएको मान्छे, त्यो पनि सर्वोच्चले बदर गरिदिएको छ पाटन उच्च अदालतले पशुपति पठाएको मान्छेलाई, लक्ष्मी पुनलाई।
होइन। लक्ष्मी पुन त बरु बेसिकल्ली इमान्दार मान्छे हो, ल्यार्कल लामा त खतम मान्छे हो नि त। लक्ष्मी पुनलाई त हामीले चिनिन्छ नि त, उनी त बेसिकल्ली रुकुमको हिजो युद्धमा लागेको एउटा इमान्दार मान्छे नि होला,
तर धार्मिक संस्कार हिसाबले चाहिने परिष्कृत हुनु पऱ्यो नि त, त्यसमा अब्बल हुनु पऱ्यो नि त,
ठिक छ। त्यो बरु अब त्यसमा मैले भन्दा त्यो धार्मिक संस्कारले ठिक थियो कि ठिक थिएन भने पात्रको हिसाबले ऊभन्दा लक्ष्मी पुन चाहिँ ठिक हो क्या, ठिकलाई ठिक चाहिँ भन्नु पऱ्यो नि त।
ऊभन्दा ठिक भयो, तर सुहाउँदो व्यक्ति चाहियो नि त।
तर त्यो ल्यार्कल लामा भने त चाहिँ तपाईँको एमाले माओवादी सबलाई प्रयोग गरेर खाएर हिँड्ने एउटा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको तस्कर जस्तो मान्छे हो नि त ऊ त होइन।
बैङ्कमा गन राख्ने लकरमा
अब त्यो मान्छेलाई चाहिँ लगेर 79 वर्षको लागि लिज दिँदाखेरि यो त्यसको तालुदार मन्त्रालयको हिसाबले नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन चाहिँ तपाईँको चाहिँ यो सुदन किराँती भन्ने मान्छेले? सुदन किराँतीले होइन त्यहाँ नियुक्ति गरेर पठाएको। ठिक छ, प्रचण्डले पनि चाहिँ तपाईँको निर्देशन होइन, प्रचण्डले निर्देशन गरेर प्रचण्डले चाहिँ निर्देशन गरेर म मान्दिनँ, म मेरो आफ्नो स्वनिर्णय छ भनेर गफ गरिरहेको हुन्छ नि त उसले बाहिर बाहिर
को ठिक छ भन्नु तपाईँ प्रश्न पार्नु, को ठिक छ भन्ने कुरा आयो कि? अब तपाईँले भन्नु को ठिक छ भन्ने कुरा आयो कि यहाँ त को ठिक छ को इमान्दार छ भन्ने कुरा आयो कि?
होइन। यिनका काम गतिविधिले यिनले चाहिँ सुदन किराँती ठिक हो भनेर भन्नका लागि त सुदन किराँतीको काममा चाहिँ ठिक देखिन पऱ्यो नि त, ऊ त काममा देखिन पऱ्यो नि त। त्यस्ता दलाललाई पठाएर ल त्यत्रो विवाद गरेको छ, लुम्बिनी जस्तो ठाउँलाई विवादमा ल्याए यिनले। अब कुन दिन हनुमान ढोका चाहिँ लिजमा दिन्छन् यिनले। विश्व सम्पदा सूचीका चाहिँ संस्थाहरूमा यस्तो गर्न हुन्छ, यो चाहिँ नेपालको मात्रै कुरो हो, अन्तर्राष्ट्रिय सरोकार चासो युनेस्को चासो हुँदैन यहाँ। भनेपछि अब यी कस्ता लफाङ्गाहरू छन् भनेपछि सुदन किराँतीले चाहिँ 2-4 दिन गएर चाहिँ तपाईँको चाहिँ झाडु पोचा गरेर यसो झाडु साडु लाएर यसो प्रचारमा चाहिँ ठुलो मान्छे बाहिर चाहिँ पपुलारिटी गीत गाउने मान्छेहरू चाहिँ मिडिया लगेर गएर अलि दिन प्रचार प्रसार चाहिँ गरेर चाहिँ आफूलाई चाहिँ पपुलर बनाउन चाहिँ कोसिस गरे उनले, तर चाहिँ काम चाहिँ के गरे उनले? ल्यार्कल लामासँग उनको सम्बन्ध के हो? के स्वार्थले तिनले यस्तो निर्णय गरे? अनि त्यहाँबाट बहुत म युवा मान्छे, म चाहिँ पपुलर मान्छे, यस्तो उस्तो, म चाहिँ एकदम निष्पक्ष मान्छे, दुनियाँले पताउँछ यस्तो कुरो। त मैले भन्न खोजेको यी यता पात्र हो, यो त एउटा इक्जाम्पल मात्रै भयो। यस्ता यी प्रत्येक चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री हेर्नुहोस्, अब त्यो अस्ति चाहिँ तपाईँको बिजुली काण्डमा चाहिँ बिजुलीको चाहिँ पैसा तिर्ने कुरा अर्थमन्त्रीको भर्सन देख्नु भएको छ तपाईँ? त्यो अर्थमन्त्री देशको अर्थमन्त्री हो कि ती चाहिँ बिजुलीको पैसा नतिर्ने दलालहरूको चाहिँ तपाईँको चाहिँ ती व्यापारीहरूको दलाल हो चाहिँ?
को म देशको अर्थमन्त्री हो भनेपछि आर्थिक नियम चाहिँ लागू गर्ने त्यसको तालुदार मन्त्रालयको हिसाबले जो खै त।
सबैलाई लागु हुनु पर्यो नि।
त्यसो हुनाले यी सबै चाहिँ के हुन् त भन्दाखेरि
यहाँ जनताको करोडौँ चाहिँ रुपियाँ डुबिरहेको छ, त्यसमा चासो छैन कसैको।
होइन, त्यसो हुँदा यहाँ पशुपतिको गीत चाहिँ पशुपति शर्माको गीत लागू हुन्छ कि लुट्न सके लुट, होइन, लुट्न सके लुट कान्छ, लुट्न सके लुट, अन्त कहीँ पाइँदैन, नेपालमै छ छुट।
तपाईँहरूले बन्द गरिदिनु भयो नि तपाईँहरूको पालामा। नेपालमा यो छुट
त्यो त ठिक गीत थियो नि।
तपाईँहरूले रोकिदिनु भयो।
अहिले यो पनि चाहिँ हेर्नुहोस् त, यी घटनाक्रमले चाहिँ यी ठिक रहन्छ? यी सब लुटाहरू, यी लुटतन्त्र हो कि नेपालमा लोकतन्त्र छ? लुटतन्त्र छ नि। त्यसो हुँदा यिनलाई अब चाहिँ आम जनताको चाहिँ तपाईँको चाहिँ आँधी बेरी सिर्जना गरेर आम जनताले चाहिँ ठिक नपार्ने हो भने यिनलाई त गाउँ गाउँबाट खेद्न पर्ने स्थिति आइसक्यो नि।
त्यो सुरुवात जनताले गर्दा त त्यो भित्रबाट पनि विभिन्न आक्षेप लागेको व्यक्ति भित्रिए फेरि देखियो नि त।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँको के हो भने अब आक्षेप लाग्ने रवि सबी भने त यी त कुनै विचार दर्शन बिनाका यी चाहिँ सब चाहिँ तपाईँको कस्ता मान्छेले चाहिँ कस्ता कुरा गरेर छन् भन्ने त रविका के कुरा गर्नुहुन्छ?
रविकै कुराहरू, रविका पार्टीमा चाहिँ जोडिएका कैयौँ व्यक्तिहरू चाहिँ नि आरोप लागेर आयो नि त।
रवि कोही कुरा गर्ने लायक मान्छे तपाईँ यहाँ होइन, मैले चाहिँ पनि मैले आँट त मैले यसो छ, मैले चाहिँ म नेतृत्व तहमा बसेर चाहिँ मैले त्यो समग्र यो चाहिँ मुभमेन्टको नेतृत्व गर्नु त मैले नसकुला, मेरो पहुँच।
तपाईँले आँट गर्न सक्नुहुन्न, पार्टीले त्यहाँनिर टिकट दिँदैन, तपाईँ इमान्दारीको राजनीति गर्नुहुन्छ, तपाईँ निष्ठाको राजनीति गर्नुहुन्छ, त्यसले पुग्दैन।
तर मैले चाहिँ आफूले चाहिँ भन्ने कुरो चाहिँ मैले यहाँ आएँ, अब यो कुरो त भने नि, जस्तो तपाईँ रवि लामिछाने दुईटा दुईटा नागरिकता लिएर हिँड्यो, दुईटा दुईटा पासपोर्ट लिएर हिँड्यो, उसले अमेरिकालाई ढाँट्यो, नेपाललाई ढाँट्यो, उसले चाहिँ नेपाली नेतालाई ढाँट्यो, जनतालाई ढाँट्यो, सारा गरो, अदालतले चाहिँ तपाईँको बदर गरिदियो, फेरि रिचुनाव भयो, त्यसैलाई भोट हाल्छन् जनताले, उसैलाई भोट हाल्छन्।
जय रवि अहिले जय रवि
चितवनका जनता सबभन्दा सचेत जनता भने होइन। अनि अपराधीलाई पनि चाहिँ तपाईँको दुईटा पासपोर्ट लिएर गरेको अपराध हो भनेर चाहिँ भन्दाखेरि पनि उनले चाहिँ त्यहाँ महिलाहरूले के भने, एउटी होइन हामी पाँचवटी चाहिँ उसको चाहिँ के अरे जानु सतीजना तयार छौँ भनेर गएर भोट हाल्यो। त्यसको परिणाम भयो कि अब अहिले गएर चाहिँ तपाईँको आर्थिक रूपमा कहाँ कहाँ जोडिएर छन् रवि, दुनियाँदेखि दुनियाँदेखि पोखरासम्म।
चितवनदेखि पोखरासम्म जोडियो भन्ने चाहिँ सम्भव हो।
यो कुनै चाहिँ झुटो कुरो हो र? यो त सत्य हो नि त, सारा चिजहरू आयो बाहिर। तर मान्छे चाहिँ अब यहाँ नेता पल्टेर हिँडेकै छन्। त मैले भनेको रविहरू भने त यी त चाहिँ पानीका फोका जस्ता हुन् क्या यिनी चाहिँ। अब त यहाँ त मूलधारको यत्रो कन्ट्रिब्युसन 60-70 वर्षको राजनीतिक इतिहास, यो समाज बदल्न यत्रो 240 वर्षको राजतन्त्रको चाहिँ अन्त्य गरेर नेपाललाई लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनका लागि आफ्नो 20औं 30औं वर्षसम्म जेल जीवन बिताएका एउटा ठुलो लामो श्रृङ्खला आन्दोलनमा चाहिँ तपाईँ कन्ट्रिब्युसन गरेका नेताहरूकै विषयमा, त्यहाँका पार्टीहरूको विषयमा छ नि त कुरो त्यहाँ त। अब यस्ता यी चाहिँ तपाईँको खरे खोला जस्ताका कुरा के गर्ने? रविहरू भने त खरे खोला न हुन्, पानी पर्दा हारहरू उठ्ने, अब चाहिँ निरन्तर बग्ने खोला चाहिँ मुख्य दलहरू हुन् नि त। तपाईँको चाहिँ कर्णाली नदी जस्तो अथवा चाहिँ कोशी नदी जस्तो।
अब मुख्य दलभित्र पनि त कोही व्यक्ति साफ रहेन, शुद्ध रहेनन्, इमान्दार रहेनन् भन्ने कुरो त पुष्टि हुँदै भयो नि त।
अनि त्यसो पनि होइन, मुख्य दलभित्र पनि अब चाहिँ ठिक छ, दलले गरेको कुरो दलीय रूपमा त्यसको समीक्षा होला, दलभित्र अनुगमन, र पार्टीभित्र चाहिँ तपाईँको काङ्ग्रेस, एमाले, अब चाहिँ माओवादीभित्र पनि अब चाहिँ सकारात्मक सोच भएका मान्छेहरूले चाहिँ पार्टी नेतृत्व हाँकेर चाहिँ जान पर्यो, त्यो पाउनु पर्यो।
तपाईँहरू होला तर तपाईँहरू पोचमा हुनु, त्यो पाउँछ त अवसर। तपाईँकै पार्टीभित्र कुरा गरौँ, सुरुमा 70 वर्ष उमेर लाग्यो, जब 70 वर्ष आफू पुगे अनि परिवर्तन भयो। संवाद जनतालाई फेरि त्यही संवाद हुन्छ, भ्रष्टाचारको निर्मूल पार्छौँ, भ्रष्टाचार हुँदैन।
अनि यो
हरेक पार्टीमा हेरौँ न यो कुरा।
पनि के छ भने खगेन्द्रजी, यो उमेर हदको कुरोले मात्रै युवा आउने र चाहिँ उमेर हद भन्ने त्यसरी ठिक छ, त्यो एउटा पक्ष भयो।
होइन, आफ्नो सिद्धान्तमा अडिग हुनुपर्छ नि, आफूले लागू गरेपछि अडिग त हुनु पऱ्यो नि त।
तर मैले भन्न खोजेको कुरो के भने उमेर हदलाई कायम राख्नुपर्छ भन्ने पक्ष नि म छैन। हेर्नुहोस्, त्यही कारणले चाहिँ युवाहरू आउने कुरा रोकिन्न।
तपाईँले बोलेको कुरा तपाईँले लागू त गर्नु पऱ्यो नि त।
जस्तो तपाईँ चाहिँ अमेरिका जस्तो देशमा पनि तपाईँको उमेर हद छैन, त्यहाँ 82 80 वर्ष 80 वर्षका चाहिँ जोन बाइडन चाहिँ राष्ट्रपति भयो नि।
त्यो ठिक छ, त्यो बारेमा हामीले धेरै बहस पनि गऱ्यौँ।
त मैले भन्न खोजेको कुरो के भने नेपालमा अमेरिकाको राष्ट्रपतिभन्दा त नेपालका यिनी नेताहरू त चाहिँ कमसेकम यङ छन् भन्न पऱ्यो नि त हामीले त, होइन?
तपाईँ नै बोल्नुहुन्छ, तपाईँले त लागू गर्नु पऱ्यो नि त। त्यो त ठिक छ, तर तपाईँले बोलिसके तपाईँले लागू गर्नु पर्यो।
त मैले भन्न खोजेको त्यो उमेर हदले मात्रै युवा आउँछ, युवा त रवि थियो त, किन चाहिँ युवाले चाहिँ गरेन त भन्नु न? रवि चाहिँ युवा भने होइन, किन यत्रो ठाउँमा चाहिँ सबभन्दा चाहिँ बदनाम छोटो समयमा सबभन्दा पतन भएर गयो भन्नुहोस् त? युवा त उमेरको हदले मात्रै सबै कुरो हुने होइन क्या, होइन?
युवामा धेरै बहस मैले नै उठाएँ प्रश्न, युवाले मान्छे चाहिँ कुनै पनि देशको विकास हुँदैन।
युवा चाहिँ तपाईँको युवा भएर मात्रै, उमेरले यङ भएर मात्रै हुन्न, उसको दृष्टिकोण, विचार, दर्शन, राजनीतिले चाहिँ तपाईँको देश हाँक्ने हो नि।
तर
विचार राजनीतिमा चाहिँ ऊ ठिक हुँदा सबै कुरो ठिक हुन्छ। विचार राजनीतिमा च्युत भएको छ, चरित्रिक रूपमा चाहिँ आर्थिक रूपमा सम्पूर्ण रूपमा चाहिँ घोटालामै फसिया छ, होइन? देशका चाहिँ नागरिकता पासपोर्ट जस्ता कुरामा चाहिँ तपाईँको चाहिँ दुईटा दुईटा देशका पासपोर्ट, दुईटा दुईटा देशका नागरिकता खोल्ती हालेर हिँडेको छ, सांसद भएको छ, नजानेर हो होइन? अमेरिकाको नागरिकता ल्याएर नेपालमा आएर टेलिभिजन चलाएर बसिरहेको छ टुरिस्ट भिसामा आएर। राज्यलाई नटड्या त हो नि, दुईटा नागरिकता नबुझेर हो, राज्यलाई नट्याएर राखेको त हो नि। अनि अदालतले चाहिँ तपाईँको क्यान्सल गरिदिएपछि चाहिँ बल्ल एउटो हो मैले बुझाएँ भने हो उसले। त मैले भन्न खोजेको कुरो के छ भने अब यस्ता युवाले गर्छन् के? आफू चाहिँ सारा अपराधमा ठानिएको छ अनि उसले सुशासन कायम गर्छ, त्यस्ता मान्छे नेतृत्वमा गएर हुन्छ के भन्नुहोस् त?
उहाँले निर्णय गर्नुभएको छ संसदमा हामी भ्रष्टाचारको बारेमा कडा रूपमा प्रश्न भन्नुभएको छ।
ए अब यो कस्तो भनेपछि बिरालाले मासु खान्न भने जस्तो कुरो हो क्या, होइन? अब रविले भ्रष्टाचारको विरोध गर्ने, आफै गृहमन्त्री हुँदाखेरि त्यो चाहिँ तपाईँको त्यो के कार्डको चाहिँ अन्तर्राष्ट्रिय रूपमा टेन्डरै नगरिकन अन्तर्राष्ट्रिय स्कुललाई दिएको होइन,
प्रिन्टिङ मेसिन
होइन? यस्ताले चाहिँ भ्रष्टाचारका कुरा हेर्ने, उसकै विषयमा त कुरै नगरौँ। मैले भन्न खोजेको कुरो समग्र पोलिटिकल्ली चाहिँ के हो भन्दाखेरि हाम्रो अहिले यो ढङ्गको चाहिँ तरिकाले मुख्य दलहरूका नेताहरूले गम्भीर रूपमा सोच्नु भएन भने यो ढङ्गको चाहिँ व्यथिति, यो दैनिक रूपमा चाहिँ देशभित्र चाहिँ रोजगारको अवसर केही नहुने, दलालहरू चाहिँ तपाईँको फस्टाएर बस्ने, राज्यलाई तिर्न पर्ने पैसा चाहिँ नतिर्ने, बिजुलीका पैसा नतिर्ने, ट्याक्स नतिर्ने, अब यी दलालहरू आएर चाहिँ तपाईँको उनका हालिमालीमा चाहिँ यहाँका नेताहरू निहुरिएर सत्ता, राज्य सत्ता चाहिँ तपाईँको निरीह बन्ने स्थिति जो आइरहेको छ, यसले तपाईँको समग्र रूपमा समग्र व्यवस्थाप्रति, नेताप्रति होइन, समग्र व्यवस्थाप्रति नेताप्रति प्रश्न उठ्यो भने समस्या हुन्छ।
उठिसक्यो नि प्रश्न त।
अब यसलाई चाहिँ हल गर्ने भनेको मुख्य राजनीतिक दलहरूले एउटा राष्ट्रिय चाहिँ तपाईँको नीति बनाएर त्यो नीति अन्तर्गत तपाईँको कारवाही गर्नुपर्ने, के गर्नुपर्ने, यो सारा चिज गरेर जनतालाई सुशासनको प्रत्याभूति दिने, कानुनी राज्य छ यहाँ भन्ने प्रत्याभूति दिने, त्यो गर्न पर्यो, विकल्पै छैन।
त्यो सुरुवात हुन्छ त तपाईँलाई म प्रश्न पार्छु।
यस्तै चल्छ, कति दिन चल्छ यसरी भन्नुहोस् त?
लुम्बिनी प्रदेशका उद्योग मन्त्री सरोज थापा, तपाईँले सुन्नु भएको छ होला, काङ्ग्रेसको तर्फबाट चाहिँ उहाँ चाहिँ नि उद्योग मन्त्री बन्नु भएको छ। उहाँमाथि थुप्रै आरोपहरू छन्। यसका बावजुद हामीले प्रश्न पनि उठायौँ। यसका बावजुद खुल्लम खुल्ला उहाँले चाहिँ संवाद गर्नुभयो, बहस गर्नुभयो। म पार्टीबाट चयन भएको व्यक्ति हो, जनताले चुनेको व्यक्ति हो, कसैले म माथि औँला ठडाउन सक्छ? तर विगतमा उहाँको इतिहास हेर्दै जाने धेरै आरोपहरू छन्, तर पार्टीले फेरि ती मान्छेलाई नै बनाउँछ। पार्टीहरू सच्ची नै अवस्थामा देखिँदैन, हेर्दा उनको चाहनै छैन कुनै पनि पार्टीको।
हो पार्टीहरू होइन, पार्टी सचिने कि सकिने। अब त्यो चाइनिज एकजना पत्रकार झाओकेले लेख्नु भएको छ नि एउटा किताब, कि सचिने कि सकिने, नेपालसँग अर्को विकल्पै छैन। त्यो विदेशी पत्रकारले लेखिसके,
यिनीहरू त सकेर पनि बाँचिरहेछन्, गठबन्धन बनाउँछन्, गठबन्धन गरेर चुनाव जित्छन्।
यी सकिने कि चाहिँ गर्ने, देश के फेलियर राष्ट्रमा लान पर्यो देश यसरी चल्छ।
के त
तपाईँको विदेशी ऋण यत्रो थेग्न नसकिने ऋण छ, विदेशीबाट चाहिँ पैसा लिएर आएर यहाँ चाहिँ तपाईँको चाहिँ मान्छेहरूलाई पाल्न परेको छ, तलब खुवाउन परेको छ। अहिले यस्तो सङ्कट छ हेर्नुहोस्, ठेकदारले चाहिँ पैसा पाएको छैन, देशले चाहिँ तपाईँको देशका चाहिँ समग्र चाहिँ भौतिक पूर्वाधारका क्षेत्रका चाहिँ तपाईँको लगानीहरू चाहिँ पुरा चाहिँ ठप्प छ। सरकारले काहीँ पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय गौरवका आयोजनामा चाहिँ लगानी गर्न सकिरहेको छैन। अब सानातिना चाहिँ विकास निर्माणका कुराहरू चाहिँ ऊ छैन। क्रान्तिकारी भन्ने सरकार चाहिँ तपाईँको चाहिँ नेतृत्व गरेर आएको भने प्रचण्डले चाहिँ अस्ति के गर्नुभयो, भारतीय दूतावासले 20 करोड रुपियाँसँग चाहिँ सिधै लगानी गर्न पाउँछ भन्ने निर्णय गर्नुभयो। त्यसमा कुनै दलहरू बोलेनन् हेर्नुहोस् औपचारिक रूपमा।
तपाईँको पार्टी पनि बोलेन नि खास,
होइन, हाम्रो पार्टीले बोल्यो तर जसरी बोल्नुपर्छ त्यसरी बोलेन। बोल्न त बोल्यो नि त, त्यो गलत हो भनौँ, सबै कुरो भनौँ, तर 20 करोड रुपियाँ चाहिँ तलसम्म चाहिँ गरेर लाग्ने 5 करोड रुपियाँ हिजो चाहिँ गर्दाखेरि चाहिँ विवाद भएको ठाउँमा अहिले 20 करोड रुपियाँ भारतीय एम्बेसीले चाहिँ लगानी गर्न पाउने भनिसकेपछि विकासका लागि किन चाहिँ विरोध गर्ने भन्ने ढङ्गले कुरा गरे मान्छे। अब सिंहदरबारमा भन्दा भारतीय दूतावासमा चाहिँ मान्छे चाहिँ विकास र निर्माणका लागि लाइन लाउनु पर्ने स्थिति भयो। त्यो चाहिँ प्रचण्डको नेतृत्वको सरकारले गरे निर्णय हो। सबैभन्दा बढी हिजो चाहिँ तपाईँको सुरुङ युद्धको कुरा गरे होइन यहाँ चाहिँ माओवादीले,
त्यहीँ बसेर कसले सुरु गर्न सक्दैन, बसेर त त्यहीँ रहेछन् नि।
होइन भन्नु छ। त मैले भन्न खोजेको कुरो के भने यस्ता किसिमका निर्णयहरू नेताहरू सरकारले गर्नु यो राष्ट्रको जनताको पक्षमा, एउटा एम्बेसीले एउटा देशको सारमा भोलि चाइनाले चाहिँ मैले 30 करोड रुपियाँ लगानी गर्न पाउनु पर्यो प्रत्यक्ष भन्ने हुन्छ अनि के हुन्छ, हुन्छ के
दिनु पऱ्यो नि, अब दिनु पऱ्यो नि, भारतमा दिनुपर्ने भन्ने कुरो के छ?
होइन? भारतले चाहिँ पाउनु पर्यो भनेपछि मैले पनि पाउनु पर्यो भनेर चाइना भन्छ भोलि। त्यसो हुनाले यिनीहरूले तपाईँको खास काम चाहिँ केही गर्नु, तपाईँको उत्तरतिर
काम पनि छ। तपाईँलाई प्रश्न पार्छु, तपाईँलाई के प्रश्न पारौँ भने विगत यो 6 महिनामा 7 खर्ब 30 अर्ब रेमिटान्स भित्रिएको छ, 33 अर्ब रेमिटान्स भित्रिएको छ भने यो झन्डै चाहिँ वार्षिक कुरा गर्ने हो भने 15 देखि 16 खर्ब हो। हाम्रो बजेट कति छ? 17 खर्ब। अनि फेरि अर्थमन्त्री भन्नुहुन्छ हाम्रो आर्थिक वृद्धि भयो, बढ्यो। अब काम गरेको केही पनि देखिँदैन, न कल कारखाना खोलेको छ, उद्योग खोलेको छ, कहीँ निर्यात बढेको पनि छैन। यो बढेको कारण रेमिटान्स मात्रै देखिन्छ हेर्दाखेरि।
अनि त्यही रेमिटान्स मान्छे पठाउने, देशको सक्षम युवाहरू बाहिर पठाएर त्यो रेमिटान्स आएर यहाँ कहाँ लागू गर्ने? तपाईँको गाउँमा। अब अहिले गाउँमा स्कुल खोलो, विद्यार्थी पढ्ने छैन, स्वास्थ्य चौकी खोलो, डाक्टर छैन, होइन, बिरामी छैन, तपाईँको चाहिँ सबै मान्छे सहर बजारमा आउने, सबै चाहिँ युवा जति विदेश जाने, गाउँमा चाहिँ मान्छे मऱ्यो भने अहिले यस्तो स्थिति चाहिँ यहाँ केही गरेपछि केही हुन्छ भन्ने प्रकारको ऊ छैन। सरकारले अहिले महिला अनि उद्यमीहरू चाहिँ युवाहरू व्यवसायीहरूले चाहिँ गरेका विगतका चाहिँ निर्णयहरू चाहिँ तपाईँको गर्नुपर्ने चाहिँ सब्सिडीहरू जुन सहुलियतपूर्ण ऋण थियो त्यो पनि पुरै रोकिसकेको छ,
सरकार त अब सिधै हाम्रो मगन्ते भइहाल्यो नि।
होइन? त्यो रोकिसक्यो।
यो सरकार त जोसुकै सरकार होस्,
अब अहिले महिलाले चाहिँ तपाईँको महिला ऋण चाहिँ महिलाले चाहिँ उद्यम गर्नलाई चाहिँ ब्याज छुटमा चाहिँ अनुदानमा चाहिँ ऋण पाउँथे 10 लाख रुपियाँ, त्यो पनि रोकिएको छ अहिले। वाणिज्य बैङ्क, नेपाल बैङ्क सबैले रोकेका छन् त्यो कुरो। अब सरकारले दिएको छैन, उनले कहाँबाट दियो? अरू कमर्सियल बैङ्कहरूले त त्यसै रोक्ने भए। त्यसो हुँदाखेरि चाहिँ अब विकास निर्माण ठप्प छ। विकास निर्माणमा गएको
विकास गर्ने के गर्ने?
ठेकदारहरूले चाहिँ निर्माण व्यवसायीहरूले चाहिँ भुक्तानी पाएका छैन। निर्माण व्यवसायीले चाहिँ कति आन्दोलन गरेर चाहिँ बालुवाटारमा देख्नुभयो, भुक्तानी पाएका छैनन्।
विकास पनि थोरै कुरा गरिहाल्नु।
यातायात व्यवसायीले चाहिँ तपाईँको चाहिँ आफ्नो ढङ्गले चाहिँ तपाईँको यातायात चाहिँ उ गरेका छन्, ल्याएका छन् र हालेका छन्। तपाईँको चाहिँ गाडी कुन गाडी कहाँ चल्ने, कुन रुटमा कति चल्ने, केही सुशासनको केही छैन। समग्र रूपमा चाहिँ भौतिक पूर्वाधार सम्बन्धी यो समग्र नीति, त्यसको मूल्याङ्कन, त्यसको अनुगमन गर्ने चाहिँ ऊ छैन हेर्नुहोस्, होइन?
तपाईँ निर्माण पूर्वाधारको पनि कुरा जोड्नुभयो। नेपालमा विकासको परियोजना पनि हेर्ने हो भने, यसो अनुमान गर्ने हो भने सजिलो रूपमा चाहिँ के कमिसनको लागि भयो जस्तो देखिन्छ हेर्दाखेरि। यदि यस्तो होइन भने त्यसको ठ्याक्कै चाहिँ मकसद, उद्देश्य, प्रतिफल त देखिनु पर्थ्यो होला नि त। चाहे पोखरा एयरपोर्टको कुरा गरौँ, चाहे कुरा यी चाहिँ नि ले निकास पाएको छैन।
के भैरवा एयरपोर्टको कुरा तपाईँ एउटा कुरो के छ भने खगेन्द्रजी, होइन यहाँ सुन्नु न खगेन्द्रजी, कस्तो भनेपछि मैले अघि नै भने यी मान्छेको बारेमा यहाँ आएर छलफल गर्नु, वास्तवमा तपाईँले बोलाउनु भयो म आएँ, वास्तवमा यी मान्छेको बारेमा छलफल गरेर यति समय खेर हाल्नु बेकार छ क्या।
तर संवाद के हुँदैछ यहाँ फेरि निजगढ पनि बनाउनु पर्छ,
यस्ता नालायकहरूको बारेमा छलफल गर्नु तपाईँ पोखरा एयरपोर्ट, भैरवा एयरपोर्टमा रुट माग्न सकेका छैन यो सरकारले।
फेरि निजगढ बनाउने रे।
सुदन किराँतीले चाहिँ फुर्ती गरेर हिँड्छन् अझै उनले।
एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भन्नु फेरि निजगढ पनि बनाऊ, त्यो तत्काल अगाडि बढाउँ।
निजगढ विमानस्थल होइन, यहाँ भएका विमानस्थल चाहिँ तपाईँको चाहिँ चलेको छैन।
अलपत्र
किन चाहियो अहिले निजगढ विमानस्थल?
भर्खरै फुलफेजमा चाहिँ
अहिले पोखरा र भैरवा चलाउनु पर्यो। भारतले रुट दिएन भने रुट दिने चाहिँ चाइनिज रुटबाट, चाइनातिरबाट कहाँ हुन्छ रुट ल्याएर चलाउनु परेन।
आजको बहस त यो हो नि त,
आज तपाईँको देख्नु होला, अब यो मुलुक श्रीलङ्कामा जाँदैछ। यो मुलुक श्रीलङ्काको हम्बनटोटा बन्दरगाह जसरी चाइनाले 99 वर्षलाई लियो गलत ऋण दिएर, चाइनिज गलत ऋणको कारणले चाइनाको चाहिँ डेप्ट ट्र्याप भनेर भन्छ, जो चाइनिज गलत ऋण र चाहिँ चर्को ब्याजमा फसेर चाइनाले चाहिँ जसरी हेमनटोटा र चाहिँ पाकिस्तानको अर्थतन्त्र बिग्रो, नेपालको पनि त्यसरी बिग्रो भनेर चीन विरोधीहरूले तपाईँको चाहिँ अब के गर्नेवाला छन्? यो पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट यो सरकारले चलाउन सक्ने स्थिति छैन। कहाँबाट ल्याउने त्यो चाहिँ ट्विनेटर विमान चलाएर, यति एयरलाइन्स र चाहिँ बुद्ध एयरलाइन्स चलाएर चाहिँ तपाईँको चाहिँ पोखरा एयरपोर्ट चल्छ? कसरी तिर्नुहुन्छ तपाईँ ब्याज र चाहिँ सावा त्यहाँ चाहिँ? त्यसो हुनाले अब यहाँ चाहिँ चाइनाले बनाएका योजनाहरूलाई फेलियर बनाउने, चल्न नदिने, अमेरिकन र चाहिँ इन्डियनहरूले चाहिँ तपाईँको यो चाहिँ योजनामा चाहिँ उनीहरूले रुट दिएका छैनन् त्यहाँ जाने, त्यो रुट पर्मिट पाउन यो नालायक सरकार चाहिँ तपाईँको तयार छैन। त्यो रुट पर्मिट माग्न सक्नु पऱ्यो नि। आइकाको नियमअनुसार, अन्तर्राष्ट्रिय नियमअनुसार नेपालले पाउन पर्ने अन्तर्राष्ट्रिय रुट चाहिँ पाउन पऱ्यो नि। त्यो प्लेनलाई, ती प्लेन ग्राउन्डहरूलाई अपरेटिङमा लगेर त्यसको सामा ब्याज चाहिँ चलाउन सक्ने चाहिँ हैसियत नेपाल सरकारले जबसम्म राख्दैन, अनि त्यो जसले लिने, जसले चलाउन सक्छ त्यसलाई लिजमा दिनु पऱ्यो, त्यो बाध्यता हुन्छ।
पहल त भएको छैन, यहाँ चासो छैन।
हेर्नुहोस् है, त्यो बाध्यता हुन्छ। त्यसपछि ऊ चाइनाले पोखरा एयरपोर्ट बनायो अनि आफै लिजमा ल्यायो, भैरवा बनाउन यसो भयो, भैरवा यसो भयो भनेर भारत र अमेरिकालेको चाहिँ प्रभावलाई चाहिँ तपाईँको चाहिँ के अरे दबाबका आधारमा चाहिँ रुट पर्मिट माग्न नसक्ने, त्यहाँबाट भारतीय दबाबलाई चिर्न नसकेर चाहिँ जे छ चाहिँ त्यो अलपत्र होस् तर भारतको विरुद्ध नबोल्ने। भारतले चाहिँ रुट दिन्न भनेर पाउँछ, लड्नु पऱ्यो नि त, आवाज उठाउनु पऱ्यो नि त सरकारले। खै अनि पोखरा एयरपोर्ट र चाहिँ भैरवा एयरपोर्ट तपाईँको चाहिँ उ गर्ने, बर्बाद बनाउने, अनि त्यसलाई चाहिँ कौडीको मोलमा कसैलाई चाहिँ लिजमा दिने, त्यहाँबाट चाइनिज परियोजनाहरू फेलियर भयो अब यहाँ चाहिँ भन्ने, चाइनिज प्रोजेक्टहरू थप प्रोजेक्टहरू चलाउन नदिने, अनि त्यहाँबाट चाइनिज ऋण ल्याएर चाहिँ अब प्रोजेक्ट चलाउन सकिन्न भनेर चाहिँ भन्ने, अनि बिआरआईको प्रोजेक्टहरू पनि अगाडि नबढाउने, यो पुरै चाइना विरोधी तपाईँको संस्थागत रूपमा छलफल, संस्थागत रूपमा चाहिँ नेपालबाट तपाईँको चाहिँ एउटा अभियान चलाउन खोज्दैछन् मान्छेहरूले। यो देख्नु होला, ढिलो चाँडो यो हुन्छ।
तपाईँको पार्टीको पनि संवाद जोडिहालौँ, तपाईँको पार्टीको संवाद जोड झापाको एउटा कुरा गरौँ। फेरि यो प्रश्न चाहिँ नि आक्षेपको लागि होइन, त्यसले भविष्यमा कुनै फल देला एउटा पाटो होला, तर हरेक परियोजना बन्दाखेरि त्यसका आयामहरू के के हुन् त्यो सँगै सबैले चाहिँ नि विकास गरिन्छ। झापामा अर्बौँको चाहिँ भ्यू टावर तपाईँहरूले बनाउनु भयो, त्यसको मकसद के हो अझै पनि जनताले बुझेका छैन।
अनि मैले अघि नै तपाईँलाई भने त्यो झापाको के हो, अर्घाखाँचीको के हो, नुवाकोटको के हो, प्रचण्डको चाहिँ चितवनको के हो, अर्को चाहिँ तपाईँको देउपाको उहाँको के हो, यी कुरा चाहिँ भन्दा नि समग्र रूपमा लगानीको स्रोत के हो, लगानी होइन त्यही त, लगानी कसरी गर्ने, त्यसले चाहिँ के आम्दानी दिन्छ, कति वर्षमा त्यो लगानी उठ्छ भन्ने कुराको स्पष्ट खाका, राष्ट्रिय खाका, राष्ट्रिय चाहिँ पूर्वाधार सम्बन्धी एउटा ठोस नीतिको अभावले नेता जहाँ जहाँ जान्छन्, नेताका जहाँ जहाँ इन्ट्रेस्ट छन् तिनी योजना चाहिँ लागू हुने र त्यसको प्रतिफल के हो, त्यसको चाहिँ भोलि त्यसको चाहिँ सम्भावित चाहिँ त्यसले चाहिँ कति मान्छे चाहिँ फाइदामा चाहिँ त्यसले चाहिँ कति लाभान्वित हुन्छन् भन्ने कुरातिर नगएर नेता जहाँ छ तपाईँ देख्नु हो, एमाले चाहिँ उ गर्यो, प्रत्येक चाहिँ पालिकामा चाहिँ स्वास्थ्य चौकी निर्माणको लागि उसले चाहिँ के गर्यो, शिलान्यास गर्यो, एकै दिन 300 समथिङ।
तपाईँ अघि त्यो कुरा जोड्नु त्यही भएर सोधेँ मैले के स्पष्ट खाका हुनु पर्यो नि। शिलान्यास
अब चाहिँ अर्को सरकार आयो त्यसलाई फाल्यो। अब भोलि यो आयो, यो सरकार जान्छ, अनि यो सरकारले सुरुवात गरेको अर्काले, त्यसो त यसरी देश बन्दैन। एमाले बनाएको होस्, काङ्ग्रेसले बनाएको होस्, माओवादीले जसले बनाएको भने तपाईँको त्यसको आवश्यकताका आधारमा त्यहाँ चाहिएको योजना हो भने एउटा नीतिगत रूपमा त्यसको चाहिँ ठोस चाहिँ तपाईँको नीति चाहिँ छ भने त्यसको व्यवस्थित चाहिँ राज्यले गरेको निर्णयलाई त्यो उत्तरा सरकारले चाहिँ आगामी अर्को सरकार बन्दाखेरि पनि ती चाहिँ कन्टिन्युटी भयो भने मुलुक विकास हुने हो। नभए अब झापा भ्यू टावर बन्छ, तपाईँको चितवनमा गएर रेणुदाल कहाँ एउटा बन्छ होइन, अनि देउपा कहाँ अर्को बन्ला, अब नेता जाति कहाँ चाहिँ नेताका चाहिँ जिल्लाहरू राम्रा बन्लान्, अनि सांसदका जिल्लामा अलिअलि बाटा बन्लान्, सांसदै हुन नसकेका चाहिँ एरिया चाहिँ त्यसै चाहिँ खोरिया बन्लान्। अब यसरी त चल्दैन होइन। शिक्षामा, स्वास्थ्यमा, भौतिक पूर्वाधारका क्षेत्रमा, हरेक क्षेत्रमा ठोस नीति आवश्यकता के हो त्यो आधारमा गर्नु पर्यो। तपाईँ अहिले चाहिँ यस्तो धेरै ठाउँमा लथालिङ्ग छ क्या। रेलको कुरा गर्नु न, रेलकै कुरा पनि अब चाहिँ इन्डियाले चाहिँ यहाँ प्रतिवेदन बुझाइसक्यो रेल चाहिँ ल्याउने भनेर, अब चाइनिज रेल चाहिँ आएर चाहिँ को चाहिँ त्यो प्रतिवेदन चाहिँ अहिलेसम्म चाहिँ त्यो सम्भाव्यता अध्ययन गर्ने भनेर अस्ति सम्झौता भएको, अहिलेसम्म चाहिँ त्यो हाम्रो चाहिँ उसले गर्दाखेरि रसुवाको चाहिँ त्यो उसले गर्दा त्यहाँ रोकिरहेको छ।
रेल ल्याएर मात्र के गर्ने त?
त मैले भन्न खोजेको कुरो अब त्यही त, रेल ल्याउने कसरी हो, त्यो कति लाग्छ, के हो, कसो हो, के गर्ने हो, कसो गर्ने हो भन्ने कुरा एउटा राष्ट्रिय बहस हुन पऱ्यो परेन, त्यसको ठोस योजना बनाउनु पर्यो।
खै त अरू हाम्रो परियोजनाहरू, खै त हाम्रा ल्याएर के गर्ने हो, किन ल्याउने, खाका हुनु परेन। यसको फाइदा के के हामीसँग?
नेपालले चाहिँ कति चाहिँ चाइनाबाट रेल ल्याउँदा के हुन्छ, इन्डियाबाट रेल ल्याउँदा के हुन्छ, यो दुईवटा देशमा चाहिँ रेलको चाहिँ सिस्टम जोडिँदाखेरि दुईवटा देशबाट कति पर्यटक आउन सक्छन्, हामीले के कुरो चाहिँ निर्यात गर्न सक्छौँ, के कुरो आयात आउन सक्छ।
अब चिनसँग त पर्याप्त सामग्रीहरू छन्, उसले त निर्यात गर्छ, उसँग त प्रश्नै छ नि।
त्यही त मैले भन्न खोजेको हाम्रो आवश्यकता के हो भन्ने कुरोमा छलफल छ, यहाँ छलफल छ छैन। इन्डियाले पुरानो चाहिँ तपाईँको मोडेलको चाहिँ तपाईँको चाहिँ रेल बनाउने भनेर ल्याएर प्रतिवेदन पेस गरेको छ होइन। अब चाइनाले आधुनिक मोडेलको रेल बनाउँछु भनेर भनेको छ। अब चाहिँ यी दुईवटा चाहिँ रेल चाहिँ यहाँ नेपालमा आवश्यक हुन् कि होइन, अब कति मूल्य लाउने, कति के गर्ने हो, यो चाहिँ अब यो मात्रै होइन, रेलको कुरो मात्रै, समग्रमा बाटा पनि कहाँ कुन बाटा बनाउने हो, यातायातका साधनहरू पनि कुन रुटमा कतिवटा हाल्ने हो भन्ने कुरो नभएर मनपरी ढङ्गले चाहिँ यातायात हाल्दाखेरि चाहिँ त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ आज एउटा बस चला, अर्को बसवालाले अर्को दिन रोक्यो, अर्को चला, त्यसरी चाहिँ त्यहाँ पनि त्यो भइरहेको छ। त्यो चाहिँ यातायात व्यवस्थालाई चाहिँ हेर्ने त्यो चाहिँ मापदण्ड के हो, यातायात व्यवस्था विभागले खै त्यसको अपरेटिङ गर्छ कि गर्दैन,
आवश्यकता के हो?
हरेक कुरो लथालिङ्ग छ। यस्तो देशमा तपाईँको लथालिङ्ग चालको भत्ताबिङ्ग चाला, जो जसले सक्ला उसले उसले खाला भन्ने एउटा चाहिँ ऊ छ क्या। त मैले भन्न खोजेको कुरो के भने यसरी चाहिँ यो व्यथितिलाई नेपाली जनताले लामो समय चाहिँ सहेर बस्न सक्ने अवस्था छैन। अब यसले चाहिँ जनताकोले चाहिँ जनता यो समग्र चाहिँ तपाईँको वितृष्णा, यो समग्र चाहिँ तपाईँको घृणा जनतामा पैदा भयो भने यसले चाहिँ के गरिदिन्छ भन्नुहुन्छ भने भोलि यसको चाहिँ गम्भीर परिणाम आउन सक्छ।
नेताहरूलाई किन पुगेन, किन सुध्रेन? पटक पटक उहाँहरू नै हुनुहुन्छ।
देशको ठुलो जनशक्ति, पढे लेखेको युवा शक्ति विदेशमा छ, धेरै सचेत छ। उसले गर्ने निर्णयले डायस्पोरामा भएको नेपाली कम्युनिटीले गर्ने निर्णयले नेपालको पोलिटिक्समा धेरै असर गर्ने देखिन्छ। किनभने उनको परिवारहरू उहाँबाट चाहिँ निर्देशित भयो भने तपाईँको जनताले उनीहरू विकसित देशमा गएका छन्, राम्रो कुरो सिकेका छन्, आम्दानी गरेर देशमा चाहिँ रेमिटान्स पठाएका छन्। यहाँका नेताको हालत यस्तो भएपछि अब जनताभन्दा नेता धेरै पछाडि हुने स्थिति, अब जनताको अपेक्षाभन्दा नेताका चाहिँ तपाईँको पार्टीका गतिविधिहरू चाहिँ तपाईँको धेरै पछाडि हुने स्थिति भएपछि त्यसले चाहिँ निश्चित रूपमा वितृष्णा फैलाउँछ। र आम रूपमा वितृष्णा जनतामा वितृष्णा फैलियो भने त्यसलाई अन्तत चाहिँ फेरि के गर्छ, त्यसले समग्र व्यवस्था, सिस्टम, संविधान नै संवैधानिक प्रक्रियामाथि असर पर्छ। त्यसो हुँदा नेताहरू सचिन पर्यो, नेताहरू सचिनेको विकल्प छैन, दलहरू सचिनेको विकल्प छैन
अब अन्त्यमा मैले अन्त्यमा प्रश्न गर्छु, तपाईँ जवाब दिनुहोला। 46पछि प्राय यी नेताहरू नै सत्तामा छन्, यताकता सत्ताको साझेदार यिनीहरू नै बनेका छन्। हिजो प्राय जसो गाउँबाटै आएका नेताहरू छन्, हेर्दाखेरि पनि सबै काठमाडौँ राम्रो व्यवस्था पनि छ। यसका बावजुद पनि उहाँहरू सुध्रिन पनि चाहनुहुन्न। हेर्दाखेरि पटक पटक उहाँहरूमाथि नै आक्षेप छन्। 46 पछिदेखि सुरुवात भएको आक्षेप अहिलेसम्म आक्षेप नै लागिरहेको छ। फेरि अनुचित लेनदेनमा पनि उहाँहरूको नाम पटक पटक जोडिरहेको छ, अहिले पनि जोडिरहेको छ। उहाँहरू सुध्रिन किन पनि चाहनुहुन्न र देशको निकास अब के हो त, कसरी आउँछ अन्तिममा?
होइन। अब यस्तो छ, नेताहरू चाहिँ अब मैले अघि नै भनिसकेँ, चिनिया पत्रकारले लेखे एउटा किताबै लेखेका छन्, पढ्न म तपाईँलाई पनि सुझाव दिन्छु, कि ती सिद्धिने हो कि चाहिँ बन्ने हो, कि सुध्रिने हो कि सिद्धिने हो। नेताहरू, दलहरू समग्र रूपमा चाहिँ
त्यहाँ त फाँसीको सजाय नै हुन्छ नि, यस्तो आक्षेप लाग्यो भने त्यहाँ त भन्नै परेन।
त्यो चाहिँ अब अगाडि बढ्नु पर्यो एउटा कुरो।
त्यो देशमा त
दोस्रो कुरो के हो भने अब यही ढङ्गले चाहिँ यस्तै व्यथिति र चाहिँ विसङ्गतिका विचार चाहिँ मुलुक धेरै अगाडि जान सक्ने स्थिति छैन होइन। अब राजनीतिक दलहरू, राजनीतिक नेताहरू र समग्र जनता पनि तपाईँको चाहिँ यी सबै नेता यी छानेका त जनताले हो नि त। फेरि जनता पनि सचेत हुनु पऱ्यो नि।
पटक पटक छान्छन्, फेरि एउटै
हो, जनतैले छाने हो, जनताले भेरिफाई गरे त हो नि। यी जति पनि शीर्ष नेताहरू छन् यिनलाई जिताएको तपाईँले र मैले मात्रै होइन नि।
छान्ने पनि एउटा व्यक्ति 18-19 पटक मन्त्री बनेका छन्।
अनि 18-19 पटकमा होइन, अब चाहिँ तपाईँको शेरबहादुर देउपा अहिले पनि प्रधानमन्त्री हुने लाइनमा छन्। अब उसले परे चाहिँ एउटा कान अब उमेर अवस्थाले चाहिँ, स्वास्थ्य अवस्थाले चाहिँ उनी चाहिँ तपाईँको चाहिँ घरमा बसेर आराम लिनुपर्ने अवस्थाका मान्छे अहिले पनि प्रधानमन्त्रीको लाइनमा छन् पालो पालोमा।
हस्, मैले अब यहीँ सिद्ध्याउँछु।
अब यस्तो छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ विभिन्न व्यथिति यस्तो अवस्था किन आयो भन्ने विषयमा संवाद गऱ्यौँ। पक्कै पनि जनता पनि सचेत हुनुपर्ने बेला आएको छ। जनताले पनि पटक पटक त्यस्तै व्यक्तिलाई किन चयन गर्छन् भन्ने गम्भीर प्रश्न बनेको छ। र हाम्रो देशको भ्रष्टाचार मेन कारण हो देश विकास नहुनुको। सुशासन आज देशको कमजोर छ र यो पाटोमा हामी गम्भीर हुनुपर्ने बेला आएको छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।